जापानिज भाषा पढ्दै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो बेस्ट हुन सक्छ, किनकि यो भिडियोमा चाहिँ जापानिजसँग कसरी बोल्ने, हामीले भन्न चाहेको कुराहरू उनीहरूलाई कसरी भन्ने र उनीहरूले भनेका कुराहरू चाहिँ हामीले कसरी बुझ्ने र हामीले यस भन्नुपर्दा कसरी भन्ने अथवा नो भनेर उनीहरूको कुरा इन्कार गर्नु पर्यो भने कसरी भन्ने आदि यथावत कुराहरू चाहिँ यो भिडियोमा हामीले समेट्ने कोसिस गरिरहेका छौँ। होप तपाईहरूलाई चाहिँ अन्तिमसम्म भिडियो हेर्नुहुनेछ र तपाईहरूको जापानिज लेभल चाहिँ अलिकति भए पनि प्लस पोइन्ट हुनेछ भन्ने हामीले आश लिइरहेका छौँ। यदि तपाईलाई अलिकति पनि प्लस पोइन्ट भयो जस्तो लाग्छ भने अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला र भिडियो आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला है त। यति भन्दै सुरु गरौँ है त। ल, सुरुमा रहेको छ दैनिक जीवनमा जापानिजहरूसँग काम गर्ने ठाउँ र अन्य ठाउँमा कसरी कुराकानी गर्ने भन्ने महत्त्वपूर्ण वाक्यहरू है त। ल, सुरुको सेन्टेन्स हेरौँ है। कम्पनी छिर्ने बेलामा के भन्नुहुन्छ? जस्तो तपाईँ चाहिँ जापान जाँदाखेरि नयाँ नयाँ हुनुहुन्छ होइन, कम्पनी छिर्ने बेलामा के भन्ने हो तपाईँलाई थाहा छैन। त्यो बेला तपाईँले चाहिँ त्यहाँको जापानिजलाई अथवा अरू कोहीलाई चाहिँ तपाईँले के भन्न सक्नुहुन्छ? खाइसानी हाइरु तोकी नान्तो इमासका, खाइसानी हाइरु तोकी नान्तो इमासका। कम्पनी छिर्ने बेलामा के भन्नुहुन्छ भनेर सोधेको है। खाइसानी कम्पनी हाइरु तोकी छिर्ने बेलामा नान्तो इमासका के भन्नुहुन्छ अथवा के भन्ने हो भनेर सोधेको है। यहाँ चाहिँ पस्दाखेरि चाहिँ नि पार्टिकलको प्रयोग हुन्छ। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। ओहायो गोजाइमास भनेर भन्छु, ओहायो गोजाइमास भनेर भन्छु भन्नु पर्यो भने ओहायो गोजाइमास तो इमास, ओहायो गोजाइमास तो इमास है। ओहायो गोजाइमास, ओहायो गोजाइमास नै भन्नु परिहाल्यो होइन। तो इमास, ओहायो गोजाइमास भनेर भन्छु भनेर भनेको है। ठिक छ। कम्पनी छिर्ने बेलामा, तपाईँ काममा छिर्ने बेलामा ओहायो गोजाइमास भनेर भन्नुपर्छ नि त होइन। त्यही भएर ओहायो गोजाइमास तो इमास भनेर भन्छु भनेको है त। अथवा केही पनि नभनी पस्छु, म त केही पनि भन्दिनँ, डाइरेक्ट पस्छु, काम गर्छु भनेर भन्नु पर्यो भने नानीमो इवा नाइदे हाइरिमास, नानीमो इवा नाइदे हाइरिमास भनेको केही पनि नभनी पस्छु भनेको है। नानीमो केही पनि, इवा नाइदे नभनी, हाइरिमास भनेको पस्छु भनेर भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। कम्पनीबाट निस्कने बेलामा के भन्नुहुन्छ? कम्पनीबाट निस्कने बेलामा के भन्नुहुन्छ भनेर भन्नु पर्यो भने खाइसाओ देरु तोकी नान्तो इमासका, खाइसाओ देरु तोकी नान्तो इमासका। कम्पनीबाट निस्किने बेलामा चाहिँ के भन्नुहुन्छ त होइन? तपाईँ छिर्ने बेलामा त ओहायो गोजाइमास भन्नुहुन्छ होइन, र निस्कने बेलामा के भन्नुहुन्छ भन्नु पर्यो भने खाइसाओ है, खाइसाओ देरु तोकी नान्तो इमासका। अघि पस्दाखेरि नि पार्टिकल थियो, अब निस्कने बेलामा ओ पार्टिकल है। खाइसाओ देरु तोकी नान्तो इमासका, कम्पनीबाट निस्कने बेलामा के भन्नुहुन्छ भनेर सोधेको है। खाइसाओ देरु तोकी भनेको कम्पनीबाट निस्कने बेलामा नान्तो इमासका के भन्नुहुन्छ भनेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। ओचुकारे समादेश भनेर भन्छु, ओचुकारे समादेश भनेर भन्छु भनेको चाहिँ ओचुकारे समादेश तो इमास भनेर भन्नु पर्यो। ओचुकारे समादेश भनेर भन्छु भन्नलाई के भन्नुपर्ने रहेछ? ओचुकारे समादेश सेम टु सेम भइहाल्यो, तो इमास भनेर भन्छु भनेर भनेको है। ठिक छ होइन? अथवा केही पनि नभनी निस्कन्छु, केही पनि नभनी निस्कन्छु, म त बालै छैन कसैको होइन, म त केही नभनिकन निस्किने हो भनेर भन्नु पर्यो भने नानीमो इवा नाइदे खाएरिमास, नानीमो इवा नाइदे खाएरिमास भनेको केही पनि नभनी फर्कन्छु अथवा निस्कन्छु भनेर भनेको है। ठिक छ। नानीमो इवा नाइदे खाएरिमास भनेको के रहेछ? केही पनि नभनी निस्कन्छु भनेर रहेछ है त। अब अर्को नेक्स्ट हेरौँ है। कम्पनीको कपडा छ, मतलब कम्पनीको ड्रेस छ त छुट्टै भनेर भन्नु पर्यो भने खाइसानो फुकुगा आरिमासका, खाइसानो फुकुगा आरिमासका, कम्पनीको कपडा छ भनेर सोधेको है। खाइसानो कम्पनीको फुकु कपडा आरिमासका छ भनेर सोधेको है। कम्पनीको ड्रेस छ भन्न खोजेको है। ठिक छ। खाइसानो फुकुगा आरिमासका, कम्पनीको कपडा छ भनेर सोधेको। अब यसको रिप्लाई हेरौँ है। छ नि, त्यहाँ गएर कपडा फेर्ने हो है, मसँग छ, त्यही गएर चाहिँ मैले कपडा फेर्छु भनेर भन्नु पर्यो भने आरिमास्यो सोकोनी इत्ते किगाएमास।
आरिमासयो सोको नि इत्ते किगाएमास। आरिमासयो भनेको छ नि भनेको, सोको नि इत्ते त्यहाँ गएर है। यो किगाएमास भनेको चाहिँ कपडा फेर्नुलाई किगाएमास भनेर भन्छ है, ठिक छ। आरिमासयो सोको नि इत्ते किगाएमास छ नि त्यहाँ गएर कपडा फेर्ने हो भनेर भनेको। अथवा छैन तर एप्रोन छ है, ड्रेस नै चाहिँ छैन तर एप्रोन बाहिर जुन हामी लगाउँछौँ नि होइन खानासाना पकाउँदाखेरि, त्यो एप्रोन भनेको त्यो एप्रोन चाहिँ हुन्छ, अरू ड्रेस चाहिँ हुँदैन भनेर भन्नु पर्यो भने नाइ देश देमो एपुरोनगा आरिमास, नाइ देश देमो एपुरोनगा आरिमास, अथवा यसलाई डाइरेक्ट चाहिँ आरिमासेन यो मात्रै पनि भन्न मिल्छ है। नाइ देशलाई आरिमासेन मात्रै पनि भन्न मिल्छ है, नाइ देश भन्न पनि मिल्यो है। देमो तर एपुरोनगा आरिमास भनेको एप्रोन छ भनेर भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। दारी नफाली हुँदैन। जापानमा चाहिँ दारीलाई चाहिँ अलिकति चाहिँ स्ट्रिक्टली लिन्छ है। अब धेरै जसो ठाउँमा चाहिँ दारी पाल्न होइन अथवा हल्का बढ्दाखेरि पनि काट्ने भन्न लगाउँछ क्या है। त्यही भएर तपाईँले सोध्न मिल्छ दारी नफाली हुँदैन भनेर सोध्नु पर्यो भने हिगे हो सोरा नाकेरेबा नारीमासेनका, हिगे हो सोरा नाकेरेबा नारीमासेनका, दारी नफाली हुँदैन भन्न भनेको है। हिगे भनेको दारी, सोरा नाकेरेबा नारीमासेनका भनेको नफाली हुँदैन भनेर सोधेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। हजुर राम्रोसँग फालेर आउनुहोस्, हजुर राम्रोसँग फालेर आउनुहोस् मतलब क्लिन सेभ गरेर आउनुहोस् भनेर भन्नुपर्दा उसले तपाईँलाई के भन्छ? हाई च्यान्तो सोत्ते किते कुदासाई, हाई च्यान्तो सोत्ते किते कुदासाई भनेको हजुर राम्रोसँग फालेर आउनुहोस् भनेर भनेको है। हाई भनेको हजुर, च्यान्तो राम्रोसँग, सोत्ते किते कुदासाई भनेको फालेर आउनुहोस्, दारी सेभ गरेर आउनुहोस् भनेको है। अब अर्को नेक्स्ट हेरौँ। साधारण ठिकै छ, लामो गराउन चाहिँ मिल्दैन है। नर्मल चाहिँ ठिकै छ तर अलि लामो गराउन चाहिँ मिल्दैन भनेर भन्नु पर्यो भने फुचुवा दाइजोबु देश, फुचुवा दाइजोबु देश नागाकु सुरु नोवा दामे देश है। फुचुवा दाइजोबु देश नागाकु सुरु नोवा दामे देश है। फुचु भनेको नर्मल साधारण, दाइजोबु देश भनेको ठिकै छ भनेको, नागाकु सुरु नोवा लामो गराउन चाहिँ दामे देश भनेको मिल्दैन भनेर भनेको है, ठिक छ। ल अब अर्को हेरौँ है। जति घन्टा पनि काम गर्न मिल्छ, जस्तो तपाईँ चाहिँ कुनै कम्पनीमा छिर्नुहुन्छ, म चाहिँ धेरै घन्टा काम गर्न चाहन्छु अथवा जति घन्टा काम गर्न पनि सक्छु या भनेर तपाईँले त्यहाँ कम्पनीको मान्छेलाई भन्नु पर्यो भने नानजिकानमो हाताराकेमासका, नानजिकानमो हाताराकेमासका जति घन्टा पनि काम गर्न मिल्छ भनेर सोधेको है। नानजिकानमो जति घन्टा पनि हाताराकेमासका काम गर्न मिल्छ भनेर सोधेको, ठिक छ। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। गर्मी बिदा आदिमा ठिकै छ, कुनै लामो भ्याकेसन छ भने चाहिँ मिल्छ, नत्र अरू बेला नर्मल अवस्थामा चाहिँ गर्न मिल्दैन भनेर भन्नु पर्यो भने नाचुयासुमी तोका वा दाइजोबु देश, नाचुयासुमी तोका वा दाइजोबु देश भनेको गर्मी बिदा आदिमा ठिकै छ भनेर भनेको है। नाचुयासुमी तोका भनेको गर्मी बिदा आदिमा, दाइजोबु देश भनेको ठिकै छ भनेको है। अथवा 28 घन्टा भन्दा माथि काम गर्न मिल्दैन, 28 घन्टा भन्दा माथि काम गर्न मिल्दैन भन्नु पर्यो भने निजु हाचिजिकान इजो वा हाताराकेमासन, निजु हाचिजिकान इजो वा हाताराकेमासन भनेको 28 घन्टा भन्दा माथि काम गर्न मिल्दैन भनेको है। निजु हाचिजिकान 28 घन्टा, इजो भनेको भन्दा माथि, हाताराकेमासेन भनेको काम गर्न मिल्दैन। जेसुकै होस् तपाईँको चाहिँ 28 घन्टा भन्दा काम माथि चाहिँ काम गर्न मिल्दैन भन्नु पर्यो भने यसरी भन्न सक्नुभयो है त। निजु हाचिजिकान इजो वा हाताराकेमासेन भनेर भन्न सकियो है त। अब अर्को नेक्स्ट हेरौँ है। स्यालेरी नगदमा पाउन सकिन्छ। जस्तो हामीहरू प्रायः चाहिँ क्यास है, ह्यान्ड क्यास भनिन्छ नि त होइन, त्यो भनेको है, यो नगद भनेको क्यासमा गेनकिनमा भनेको है। क्युरेवा गेनकिन्दे मोराएमासका, क्युरेवा गेनकिन्दे मोराएमासका स्यालेरी नगदमा पाउन सक्छु भनेर सोधेको है, क्यास लिन सक्छु भनेको है। क्युरेउ भनेको स्यालेरी, गेनकिन भनेको क्यास नगद है, दे मोराएमासका मा पाउन सक्छु भनेर भनेको है। स्यालेरी नगदमा क्यासमा पाउन सक्छु, क्युरेवा गेनकिन्दे मोराएमासका भनेर भनेको। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। अह अकाउन्टमा हाल्छ है, तपाईँ क्यासमा चाहिँ मिल्दैन, तपाईँको अकाउन्टमै हालिदिन्छ भन्नु पर्यो भने इए कौजानी इरेमास। इए कौजानी इरेमास भनेको अह अकाउन्टमा हाल्छ भनेर भनेको है। इए भनेको अह, कौजानी भनेको अकाउन्टमा, इरेमास भनेको हाल्छ भनेर भनेको, ठिक छ। तपाईँ ह्यान्ड क्यास चाहिँ हुँदैन, अकाउन्टमै हालिदिन्छ भन्दाखेरि चाहिँ यो भन्नु पर्यो। अथवा नगद नै चाहिन्छ भने पनि ठिकै छ है, तपाईँलाई क्यास नै चाहिन्छ भने पनि it's okay भनेर भन्नु पर्यो भने गेनकिन्दे होसी खात्तारा दाइजोबु देश। गेनकिन्दे होसी खात्तारा दाइजोबु देश भनेको नगद नै चाहिन्छ भने पनि ठिकै छ भनेर भनेको है। गेनकिन्दे नगद नै होसी खात्तारा चाहिन्छ भने दाइजोबु देश भनेको ठिकै छ भनेर भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। काम गरिरहेको कम्पनीमा केही किन्यो भने हल्का सस्तो हुन्छ र आफू काम गरेको ठाउँमा चाहिँ के किन्यो भने सस्तो हुन्छ र भन्न खोजेको है। जस्तो तपाईँ चाहिँ होटलमा काम गर्नुभयो भने चाहिँ त्यहाँको खानेकुराहरू तपाईँको लागि चाहिँ अलिकति भए सस्तो हुन्छ, त्यो कुरा भन्न खोजेको है, ठिक छ। काम गरिरहेको कम्पनीमा केही किन्यो भने हल्का सस्तो हुन्छ र भनेर सोध्नु पर्यो भने तपाईँले के भन्न सक्नुहुन्छ? हाताराइते इरु खाइसादे नानीका खाउतो चोत्तो यासुकु नारिमासु का? हाताराइते इरु खाइसादे नानीका खाउतो चोत्तो यासुकु नारिमासु का? काम गरिरहेको कम्पनीमा केही किन्यो भने हल्का सस्तो हुन्छ र भन्न सोधेको है। हाताराइते इरु काम गरिरहेको है, खाइसादे कम्पनीमा, नानीका केही खाउतो किन्यो भने हल्का चोत्तो सस्तो यासुको हुन्छ र नारिमासु का भनेर सोधेको। अब यसको रिप्लाई हेरौँ है। त्यो कम्पनी अनुसार फरक पर्छ, कुनै कम्पनीले दिन्छ, कुनै कम्पनीले दिँदैन, त्यो त कम्पनी अनुसार फरक पर्छ भनेर भन्नु पर्यो भने सोरेवा खाइसा नि योत्ते चिगाइमास, सोरेवा खाइसा नि योत्ते चिगाइमास भन्न सक्नुभयो। त्यो चाहिँ कम्पनी अनुसार फरक हुन्छ, कुनै चाहिँ डिस्काउन्ट गरिन्छ, कुनै चाहिँ डिस्काउन्ट गर्दिन्न भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? सोरेवा खाइसा नि योत्ते चिगाइमास भनेर भन्न सक्नुहुने भयो त। अथवा खासमा त्यो हुनुपर्ने चाहिँ त्यो हो भन्न खोजेको है, ठिक छ। हुनुपर्ने चाहिँ डिस्काउन्ट हुनुपर्ने हो, तर कुनै कुनै दिँदैन भनेर भन्नु पर्यो भने होन्तो वा सोदेश, होन्तो वा सोदेश, खासमा चाहिँ त्यो हो भन्न भनेको है, हुनुपर्ने चाहिँ डिस्काउन्ट हो भन्न खोजेको यो भनेको चाहिँ, ठिक छ। ल अब अर्को नेक्स्ट हेरौँ है। लाइट बालेरै नफर्किनुहोस्। जस्तो तपाईँ चाहिँ काम गर्दै हुनुहुन्छ, फर्किने पालो आज चाहिँ सबैभन्दा पछाडि तपाईँ हो, सबैभन्दा अन्तिमसम्म तपाईँ बस्नुपर्ने छ होइन। तपाईँ चाहिँ होइन लाइट अफ नगरिकन पनि फर्किन सक्नुहुन्छ नि त बिर्सेर होइन। खासमा चाहिँ लाइट अफ गर्नुपर्ने थियो, तर तपाईँ चाहिँ लाइट अफ नगरिकन पनि फर्किन सक्ने हुन्छ नि त। त्यो भएर तपाईँलाई चाहिँ उसले चाहिँ सम्झाएको के भनेर, देन्कियो चुइता मामा खाएर नाइदे कुदासाई, देन्कियो चुइता मामा खाएर नाइदे कुदासाई भनेको लाइट बालेरै नफर्किनुहोस् भनेको है। देन्की भनेको लाइट, लाइन विद्युत है, चुइता मामा बालेरै बलेको अवस्थामै भनेको है। खाएर नाइदे कुदासाई भनेको नफर्किनुहोस् भनेर भनेको है। अब यसको रिप्लाई हेरौँ है। हुन्छ निभाएर फर्किन्छु, भइहाल्छ नि, म चाहिँ निभाएरै फर्किन्छु भन्नु पर्यो भने हाई खेसिते खाएरिमास, हाई खेसिते खाएरिमास भनेको हुन्छ निभाएर फर्किन्छु भनेर भनेको है। हाई भनेको हुन्छ है, खेसिते खाएरिमास भनेको निभाएर फर्किन्छु भनेर भनेको है। अथवा बलेको छैन कि के छ फर्केर हेरेर फर्किन्छु। यो चाहिँ के भनेको भने कुनै पनि कुरा यो छ कि त्यो छ भन्नु चाहिँ दुईटा कुरामा कन्फ्युज भयो भने नहुनु पर्ने छ भने नेगेटिभ प्लस दौका गर्न पर्यो। यदि पोजिटिभ छ भने है यहाँ बलेको हुनुपर्ने थियो भने चाहिँ चुइते इरुका दौका हुन्थ्यो, बलेको छैन भनेको छ, त्यही भएर चाहिँ चुइते नाइका दौका मिते खाएरिमास, बलेको छैन कि के छ हेरेर फर्किन्छु है। यदि बलेको छ भने चाहिँ अफ गरेर मात्रै फर्किन्छु भनेर भन्नुपर्ने पर्यो भने यसरी भन्नु पर्यो है त। चुइते नाइका दौका मिते खाएरिमास भनेर भन्न सक्नुहुने भयो त। अब अर्को नेक्स्ट हेरौँ है। काम गर्न नबिर्सिनुहोस् है, काम गर्न नबिर्सिनुहोस्, जुन अहिले मैले तपाईँलाई सिकाएँ यसरी नै तपाईँ चाहिँ काम गरिरहनुहोस् है भनेर तपाईँलाई सम्झाउनु पर्यो भने उसले के भन्न सक्छ? साग्यो वा वासुरे नाइदे कुदासाई, त्यहाँ गर्नुपर्ने कामहरू चाहिँ नबिर्सिनुहोस् है त भनेर भन्नु पर्यो भने साग्यो वा वासुरे नाइदे कुदासाई भनेर भन्छ है। साग्यो काम, वासुरे नाइदे कुदासाई भनेको है नबिर्सिनुहोस् भनेको है, ठिक छ। ल अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है तपाईँको।
हुन्छ सधैँ यसरी नै गर्छु है, हुन्छ तपाईँले सिकाए जसरी नै सधैँ यसरी नै गर्छु भनेर तपाईँले भन्नु पर्यो भने हाई इचुमो कोनो तोरी यारिमास। हाई इचुमो कोनो तोरी यारिमास भनेको हुन्छ सधैँ यसरी नै गर्छु भनेर भनेको है। ठिक छ हैन? हुन्छ सधैँ यसरी नै गर्छु भन्नु पर्यो भने के भन्नु पर्ने रहेछ? हाई इचुमो कोनो तोरी यारिमास, हुन्छ सधैँ यसरी नै गर्छु भनेर भनेको है। अथवा नबिर्सिने कोसिस गर्छु है, तपाईँले जुन कुरा सिकाउनु भयो मलाई त्यो कुरा चाहिँ म नबिर्सिने कोसिस गर्छु भन्नु पर्यो भने वासुरे नाइ यौनी सिमास। वासुरे नाइ यौनी सिमास भनेको नबिर्सिने कोसिस गर्छु भनेर भनेको है। वासुरे नाइ यौनी नबिर्सिने कोसिस, सिमास भनेको गर्छु भनेर भनेको है। ठिक छ हैन? अब अर्को नेक्स्ट हेरौँ है। 4 घन्टा बितेपछि जसरी पनि छोटो ब्रेक लिनुहोस् है। एउटा त जापानमा नर्मली के हुन्छ त्यहाँको रुल्स भने चाहिँ तपाईँको जतिसुकै लामो घन्टा काम भए पनि 4 घन्टापछि तपाईँले ब्रेक लिनै पर्छ है, कम्तीमा पनि अथवा 6 घन्टा होइन। त्यो त टाइम टाइममा चाहिँ तपाईँ ब्रेक लिइराख्नै पर्छ है, त्यो चाहिँ जबरजस्ती हो है। तपाईँ थकै लाहा म छिटो फर्किन्छु त भन्ने नर्मल्ली चाहिँ त्यस्तो हुँदैन है, ब्रेक चाहिँ लिनै पर्छ। त्यो भन्नु पर्यो भने के भन्नु पर्यो है? यो जिकानगा तात्तारा जेत्ताइ नि क्युकेइ सिते कुदासाई, यो तपाईँलाई तेन्चीहरूले भन्छ है। यो जिकानगा तात्तारा जेत्ताइ नि क्युकेइ सिते कुदासाई, 4 घन्टा बितेपछि जेत्ताइ नि जसरी पनि छोटो ब्रेक लिनुहोस् भनेको है। यो जिकान तात्तारा 4 घन्टा बितेपछि जेत्ताइ नि जसरी पनि क्युकेइ छोटो ब्रेक सिते कुदासाई भने गर्नुहोस् अथवा लिनुहोस् भनेर भनेको है। अब यसको रिप्लाई हेरौँ के आउँछ है। 2 बज्छ नि है बुझे है, मेरो ब्रेक भनेपछि 2 बजे हो नि है भनेको। जस्तो अहिले चाहिँ कतिबाट काम गर्दैछ? 10 बजेबाट होइन, 11 12 1 2 4 घन्टा होइन, ठिक छ। 2 बज्छ नि है बुझे। निजी नि नारी मास्ने वाकारी मासिता है, निजी नि नारी मास्ने वाकारी मासिता भनेको 2 बज्छ नि है बुझे भनेर भनेको है, ठिक छ। अथवा ब्रेक नलिगी मिल्दैन र, ब्रेक नलिई पनि हुँदैन र, ब्रेक लिनै पर्छ र, ब्रेक नलिए पनि काम गर्न सकिहाल्छु नि म भनेर तपाईँले भन्नु पर्यो भने क्यु केही नासिदे दामे देशका, क्यु केही नासिदे दामे देशका ब्रेक नलिगी मिल्दैन र भनेर सोधेको है। क्यु केही भनेको ब्रेक, नासिदे नलिगी अथवा नगरिकन, दामे देशका मिल्दैन र भनेर सोधेको है। अब अर्को नेक्स्ट हेरौँ है। अरू मान्छेलाई समस्या नदिने गरी काम गर्नुहोस्, अरू मान्छेलाई चाहिँ प्रब्लम नहुने गरी काम गर्नुहोस् है भनेर भन्नु पर्यो भने होकानो हितोनी मेइवाकु हो खाकेनाइ यौनी सिगोतो हो सिते कुदासाई। होकानो हितोनी मेइवाकु हो खाकेनाइ यौनी सिगोतो हो सिते कुदासाई भनेको अरू मान्छेलाई समस्या नदिने गरी काम गर्नुहोस् भनेको है। होकानो हितोनी अरू मान्छेलाई, मेइवाकु समस्या प्रब्लम, ओ खाकेनाइ यौनी नदिने गरी, सिगोतो काम है, सिते कुदासाई भनेको गर्नुहोस् भनेर भनेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। आफ्नो ठाउँबाट चल्दैन, म आफ्नो जहाँ ठाउँ छ त्यहाँ मात्रै काम गर्छु, अरूलाई म कसैलाई पनि डिस्टर्ब गर्दिनँ, त्यहाँबाट म चल्दै चल्दिनँ भनेर भन्नु पर्यो भने जिबुन्नो बास्यो कारा उगोकी मासेन। जिबुन्नो बास्यो कारा उगोकी मासेन भनेको आफ्नो ठाउँबाट चल्दिन भनेको है। जिबुन्नो आफ्नो, बास्यो कारा ठाउँबाट, उगोकी मासेन भनेको चल्दिन भनेर भनेको है। अथवा हुन्छ कुरा गर्दै अनि गर्छु है, कुरा गर्दै नै काम गर्छु भन्नु पर्यो भने हाई हानासी आई नागारा यारिमास। हाई हानासी आई नागारा यारिमास हुन्छ कुरा गर्दै गर्छु भनेको है। हाई भनेको हुन्छ, हानासी आई नागारा कुरा गर्दै मतलब तपाईँ र उसको कुरा चाहिँ म्याच हुँदै भनेको है। जस्तो उसले केही गरिरहेको छ भने तपाईँले पनि उसलाई पनि सपोर्ट गर्ने तरिकाले अथवा चाहिँ तपाईँलाई पनि उसले सपोर्ट गर्ने तरिकाले होइन, हानासी आई नागारा यारिमास भनेको कुरा गर्दै काम गर्छु भनेको है। मतलब के चाहिँ आवश्यक छ, कता के छ त्यो कुरा एकअर्काको चाहिँ कुरा बुझ्दै कुरा गर्दै भनेको है, ठिक छ होइन। हाई हानासी नागारा यारिमास, हानासी आई नागारा यारिमास है, कुरा गर्दै गर्छु भनेर भनेको। अब अर्को नेक्स्ट हेरौँ है। म आवश्यक भयो भने तुरुन्तै बोलाउनुहोस्। यो कस्तो बेला भन्छ भने चाहिँ प्रायः जसो किचनमा होइन कोही पनि मान्छे छैन, कोही पनि मान्छे आवश्यक छैन भने अथवा खासै भिड छैन भने चाहिँ तेन्चो अफिसमा गएर आफ्नो काम गरिरहेको हुन्छ होइन। तर अचानक भिड पनि हुनसक्छ नि त होइन। हो त्यस्तो बेलामा तेन्चोले तपाईँलाई के भन्छ, म आवश्यक भयो भने तुरुन्तै बोलाउनुहोस् है मलाई भन्छ हैन। त्यो बेला उसले जापानिजमा के भन्छ? वातासी गा हिच्यो दात्तारा सुगु योन्दे कुदासाई। वातासी गा हिचुयो दात्तारा सुगु योन्दे कुदासाई भनेको म आवश्यक भए भने तुरुन्तै बोलाउनुहोस्। वातासी गा हिच्यो दात्तारा म आवश्यक भए भने, सुगु तुरुन्तै, योन्दे कुदासाई भनेको बोलाउनुहोस् भनेर भनेको है। ठिक छ। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। सधैँ यहीँ बस्नुहोस्, सधैँ यहीँ बस्नुहोस् भन्नु पर्यो भने जुत्तो कोकोनी इते कुदासाई। जुत्तो कोकोनी इते कुदासाई भनेको सधैँ यहीँ बस्नुहोस्, तपाईँ कहीँ नजानुहोस्, जस्ट यहीँ बस्नुहोस्। जुत्तो कोकोनी इते कुदासाई भनेको सधैँ यहीँ बस्नुहोस् भनेको। अथवा यहाँबाट ठुलो स्वरले भन्छु है, म यहीँबाटै ठुलो स्वरले कराउँछु, सुन्नुहोस् है भनेर भन्नु पर्यो भने कोकोकारा ओकी कोएदे योबिमास ने। कोकोकारा ओकी कोएदे योबिमास ने, यहाँबाट ठुलो स्वरले भन्छु है भनेको है। कोकोकारा यहाँबाट, ओकी ठुलो, कोएदे स्वरले, योबिमास ने बोलाउँछु नि है अथवा भन्छु नि है भनेर भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। आफू रहने ठाउँ सफा राख्नुहोस्, आफू जहाँ बस्नुहुन्छ त्यो ठाउँलाई चाहिँ सफा राख्नुहोस् भन्नु पर्यो भने जिबुनगा इरुबास्यो वा किरेनी सिते कुदासाई। जिबुनगा इरुबास्यो वा किरेनी सिते कुदासाई भनेको आफू रहने ठाउँ सफा राख्नुहोस् भनेको है। जीवन भनेको आफू, इरु भनेको रहने, बास्यो ठाउँ, किरेनी सिते कुदासाई भनेको सफा राख्नुहोस् भनेको है। अब यसको रिप्लाई हेरौँ है। सधैँ नै सफा राख्छु, सधैँ नै सफा राख्छु भनेर भन्नु पर्यो भने इचुमो किरेनी सितेमास। इचुमो किरेनी सितेमास भनेको सधैँ नै सफा राख्छु भनेर भनेको है। अथवा फर्कने बेलामा सफा गरेर फर्किन्छु, फर्कने बेलामा अहिले यतिकै छोड्नुहोस्, म चाहिँ फर्किने बेलामा सफा गरेर फर्किन्छु भन्नु पर्यो भने खाएरु तोकी सौजी सिते खाएरिमास। खाएरु तोकी सौजी सिते खाएरिमास, फर्कने बेलामा है सफा गरेर फर्किन्छु भनेको है। ठिक छ। खाएरु तोकी फर्कने बेलामा, सौजी सिते सफा गरेर, खाएरुमास भनेको फर्किन्छु भनेर भनेको है। ठिक छ। अब अर्को हेरौँ, बाँकी रहेको काम अर्को मान्छेलाई वर्णन गरेर मात्रै फर्किनुहोस्। यो कस्तो हुन्छ भने तपाईँ पछि जो आउँछ नि सिफ्टमा, उसले चाहिँ तपाईँको काम सबै थाहा हुँदैन नि त, के काम गर्न बाँकी छ होइन। तपाईँले चाहिँ उसलाई तपाईँ फर्किनुभन्दा अगाडि नै के काम गर्न बाँकी छ भनेर भन्नुपर्छ क्या है। त्यसलाई भन्छ नोकोत्ता सिगोतो हो चुगिनो हितोनी सेचुमे सिते खाएत्ते कुदासाई। नोकोत्ता सिगोतो हो चुगिनो हितोनी सेचुमे सिते खाएत्ते कुदासाई भनेको बाँकी रहेको काम अर्को मान्छेलाई वर्णन गरेर मात्रै फर्किनुहोस्, एक्सप्लेन गरेर फर्किनुहोस् भनेको है। नोकोत्ता बाँकी रहेको, सिगोतो काम, चुगिनो हितोनी अर्को मान्छेलाई, सेचुमेसिते वर्णन गरेर, खाएत्ते कुदासाई भनेको फर्किनुहोस् भनेर भनेको है। अब यसको रिप्लाई हेरौँ के आउँछ है। आफ्नो काम सकिएपछि हो नि है, मेरो काम सकिएपछि हो नि है भन्नु पर्यो भने जिबुन्नो सिगोतो वात्तेकारा देस्ने है। जिबुन्नो सिगोतो वात्तेकारा देस्ने, आफ्नो काम सकिएपछि हो नि है भनेको है। जिबुन्नो आफ्नो, सिगोतो काम, वात्तेकारा सकिएपछि, देस्ने भनेको हो नि है भनेको है। अथवा फर्कने समयमा हो नि है, हुन्छ है, म चाहिँ फर्किने समयमा चाहिँ हो नि है, भइहाल्छ नि भन्नु पर्यो भने खाइरिनो जिकान्नो तोकी देस्ने हाई। खाइरिनो जिकान्नो तोकी देस्ने हाई भनेको फर्कने समयमा हो नि है, हुन्छ भनेको है। खाइरिनो जिखान फर्कने समय, तोकीमा अथवा बेलामा, देस्ने हो नि है, हाई हुन्छ भनेर भनेको है। ठिक छ। नुनिलो मनपर्छ है, कुनै पनि कुरा चाहिँ तपाईँलाई नुनिलो खानेकुराहरू मनपर्छ भन्दाखेरि चाहिँ के भन्नु पर्यो? सोप्पाइगा सुकिदेसका। सोप्पाइगा सुकिदेसका, नुनिलो मनपर्छ है। जापानमा चाहिँ कतिपय कुराहरूमा चाहिँ फ्लेभरहरू हुन्छ, कुनै गुलियो हुन्छ, कुनै चाहिँ नुनिलो हुन्छ, कुनै पिरो हुन्छ, सेम कुराको पनि है। त्यही भएर तपाईँलाई कुन चाहिँ फ्लेभर मनपर्छ भन्दाखेरि यो पनि सोध्न सक्छ, सोप्पाइगा सुकिदेसका, नुनिलो मनपर्छ। अब तपाईँको रिप्लाई हेरौँ है के हुनसक्छ। गुलियो भन्दा मनपर्छ, मलाई गुलियो भन्दा चाहिँ नुनिलो नै मनपर्छ भनेर भन्नु पर्यो भने आमाइयौरी सुकिदेस। आमाइयौरी सुकिदेस, आमाई भनेको गुलियो, योरी भनेको भन्दा, सुकिदेस भनेको मनपर्छ भनेर भनेको है। ठिक छ। आमाइयौरी सुकिदेस भनेको गुलियो भन्दा मनपर्छ भनेको। अथवा माछा नुनिलो मनपर्छ। मलाई माछामा चाहिँ नुन हालेको मनपर्छ, नुनिलो मनपर्छ भनेको है। जापानिजमा एउटा माछा पनि छ साबासियो भन्ने, यस्तै यस्तै अरू आइटमहरू पनि छ जुनमा चाहिँ नुनिलो पनि हुन्छ र अर्को नर्मल फ्लेभर पनि हुन्छ है। तपाईँलाई कुन मनपर्छ भनेर भन्नुपर्दा यी कुराहरू तपाईँले भन्न सक्नुहुन्छ है। माछा नुनिलो मनपर्छ भनेर भन्नु पर्यो भने साकाना वा सोप्पाइगा सुकिदेस, साकाना वा सोप्पाइगा सुकिदेस भनेको माछा नुनिलो चाहिँ मनपर्छ भनेर भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। अमिलो फलफुल खानुहोस् है। जस्तो तपाईँलाई भिटामिन सी को कमी भयो भने चाहिँ अमिलो कुराहरू खानुपर्छ नि त होइन। जापानमा भिटामिन सीहरूको धेरै नै कुराहरू हुन्छन्, तीमध्ये तपाईँले चाहिँ फलफुल नै युज गर्नुभयो भने अझै राम्रो हुन्छ होइन। त्यही भएर अमिलो फलफुल खानुहोस्, डाक्टरले नर्मल्ली तपाईँहरूलाई भन्न सक्छ है, ठिक छ। त्यो भन्नु पर्यो भने सुप्पाइना कुदामोनो हो ताबेते कुदासाई, सुप्पाइना कुदामोनो ओ ताबेते कुदासाई भनेको अमिलो फलफुल खानुहोस् भनेको है। सुप्पाई भनेको अमिलो, कुदामोनो भनेको फलफुल, ताबेते कुदासाई भनेको खानुहोस् भनेर भनेको है, ठिक छ। अमिलो फलफुल खानुहोस् भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? सुप्पाइना कुदामोनो ओ ताबेते कुदासाई भनेर भन्नुपर्ने रहेछ है त। अब अर्को नेक्स्ट हेरौँ है। दाँत दुख्छ है, मलाई अमिलो कुरा खायो भने चाहिँ दाँत कुडिने हुन्छ नि त है, दाँत दुख्ने हुन्छ नि त होइन। त्यो भन्नु पर्यो भने हागा इताकु नारिमास, हागा इताकु नारिमास भनेको दाँत दुख्छ भनेर भनेको है। हा भनेको दाँत, इताकु नारिमास भनेको दुख्छ भनेर भनेको है, ठिक छ। अथवा धेरै खान सक्दिनँ म है, धेरै चाहिँ खान सक्दिनँ, हल्का फुल्का चाहिँ खान सक्छु, तर धेरै चाहिँ म अमिलो खान सक्दिनँ भनेर भन्नु पर्यो भने इप्पाई ताबेरारेमासेन, इप्पाई ताबेरारेमासेन भनेको धेरै खान सक्दिनँ भनेर भनेको है। इप्पाई भनेको धेरै, ताबेरारेमासेन भनेको खान सक्दिनँ भनेर भनेको है। इप्पाई ताबेरारेमासेन भनेको के रहेछ? धेरै खान सक्दिनँ भनेको रहेछ है त। अब अर्को नेक्स्ट हेरौँ है। नेपाली खाना सबै पिरो हुन्छ? तपाईँलाई जापानिजहरूले सोध्न सक्छ होइन। जहाँ पनि उनीहरूले चाहिँ नर्मल नेपाली फुड भन्ने बित्तिकै होइन त्यो खारेहरू यस्तो यस्तो खाएको हुन्छ नि त होइन, करीहरू। त्यही भएर उनीहरूले के बुझ्छ भन्दाखेरि नेपाली चिजहरू चाहिँ अलिकति बढी नै पिरो हुन्छ भन्ने सोध्छ होइन। तपाईँलाई उसले त्यो पिरो सबै नै खानेकुरा पिरो हुन्छ भनेर सोध्नु पर्यो भने उसले तपाईँलाई के भन्छ? नेपारू रेउरी वा जेम्बु खाराई देसका, नेपारू रेउरी वा जेम्बु खाराई देसका, नेपाली खाना सबै पिरो हुन्छ भनेर सोधेको है। नेपारू रेउरी नेपाली खाना, जेम्बु सबै, खाराई देसका पिरो हुन्छ भनेर सोधेको, ठिक छ। नेपारू रेउरी वा जेम्बु खाराई देसका, नेपाली खाना सबै पिरो हुन्छ भनेर सोधेको है। अब यसको रिप्लाई हेरौँ है। अह त्यस्तो कुरा छैन है, त्यस्तो कुरा होइन, गुलियो पनि छ नि त होइन, नुनिलो पनि छ, अरू पनि धेरै कुराहरू छन् भनेर भन्नु पर्यो भने इए सोन्ना कोतो नाइ देश, इए सोन्ना कोतो नाइ देश भनेको अह त्यस्तो कुरा छैन अथवा त्यस्तो कुरा होइन भनेको है। अथवा चाहिँ अह गुलियो खानेकुरा पनि छ, अह गुलियो खानेकुरा पनि छ भनेर भन्नु पर्यो भने इए आमाई रेउरीमो आरिमास, इए आमाई रेउरीमो आरिमास, अह गुलियो खानेकुरा पनि छ भनेर भनेको है, ठिक छ। ल अह भनेको ये, गुलियो भनेको आमाई, खानेकुरा रेउरी, मो भनेको पनि, आरिमास भनेको छ भनेर भनेको है, ठिक छ होइन। अब अर्को नेक्स्ट हेरौँ है। अझै एकपटक व्याख्या गरिदिनुहोस्, तपाईँले कुनै कुरा बुझ्नु भएन होइन, उसले सर भन्यो तर तपाईँले त्यो कुरा बुझ्नु भएन, अझै एकपटक रिपिट गरिदिनु न, एक्सप्लेन गरिदिनु न भनेर तपाईँले भन्नु पर्यो भने के भन्न सक्नुहुन्छ? मौ इचिदो सेचुमे सिते कुदासाई, मौ इचिदो सेचुमे सिते कुदासाई भनेको अझै एकपटक व्याख्या गरिदिनुहोस् भनेर भनेको है। मौ इचिदो भनेको अझै एकपटक, सेचुमेई भनेको व्याख्या, सिते कुदासाई भनेको गरिदिनुहोस् भनेर भनेको है, ठिक छ। अब अर्को नेक्स्ट हेरौँ है यसको रिप्लाईमा राम्रोसँग सुन्नुहोस् है। अब उसले के भन्छ तपाईँलाई, राम्रोसँग सुन्नुहोस् है भनेर फेरि एकचोटि उसले चाहिँ व्याख्या गर्न सक्छ नि त होइन। त्यसको लागि उसले के भन्छ, च्यान्तो किते कुदासाई ने, च्यान्तो किते कुदासाई ने भनेको राम्रोसँग सुन्नुहोस् है भनेर भनेको है। अथवा आज समय छैन भोलि गर्छु, आज चाहिँ मसँग टाइम छैन, भोलि चाहिँ म व्याख्या गरिदिन्छु है, एक्सप्लेन गरिदिन्छु है भनेर भन्नु पऱ्यो भने उसले के भन्छ तपाईँलाई, क्यौ जिखानगा आरिमासेन आसिता सिमास, क्यौ जिखानगा आरिमासेन आसिता सिमास, क्यौ भनेको आज, समयलाई जिखान भन्छ, आरिमासेन भनेको छैन भनेको है।
आसिता सिमास भनेको भोलि गर्छु भनेर भनेको है। ठिक छ। अब अर्को नेक्स्ट हेरौँ है। हिजोको कुरा बिर्सिसके, हिजोको कुरा बिर्सिसके भन्नु पर्यो भने किनौनो कोतो मौ वासुरे मासिता, किनौनो कोतो मौ वासुरे मासिता भनेको हिजोको कुरा बिर्सिसके भनेको है। किनौनो कोतो हिजोको कुरा, मौ भनेको अलरेडी, वासुरे मासिता भनेको बिर्सिसके भनेर भनेको है। ठिक छ। किनौनो कोतो हिजोको कुरा, मौ वासुरे मासिता भनेको बिर्सिसके भनेर भनेको है। ठिक छ। अब यसको रिप्लाई हेरौँ है के आउँछ। होमवर्क पनि गर्नुभएको छैन, त्यसो भए तपाईँले हिजो कुरा बिर्स्या भए होमवर्क पनि गर्नु भएको छैन त भनेर भन्नु पर्यो भने सुकुदाई मो यात्तेनाई देशका, सुकुदाई मो यात्तेनाई देशका भनेको होमवर्क पनि गर्नुभएको छैन भनेर सोधेको है। सुकुदाई भनेको होमवर्क, पनिलाई मो भन्छ, यात्तेनाई देशका भनेको गर्नुभएको छैन भनेर सोधेको। अनि अर्को लौ अझै एकपटक व्याख्या गर्छु है, हिजोको कुरा बिर्स्या भए चाहिँ फेरि एकचोटि भनिदिन्छु नि त म भनेर भन्नु पर्यो भने उसले के भन्छ, ज्या मौ एक्काई सेचुमेई सिमास, ज्या मौ एक्काई सेचुमेई सिमास भनेको लौ अझै एकपटक व्याख्या गर्छु भनेको है। ज्या भनेको लौ, मौ भनेको अझै, एक्काई एकपटक, सेचुमेई सिमास भनेको व्याख्या गर्छु भनेर भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। आलु कहाँ छ, आलु कहाँ छ भन्नु पर्यो भने ज्यागाइमो वा दोको देशका, यो आलुलाई ज्यागाइमो भन्छ है। अब सेम कुरा आलुलाई चाहिँ पोतेतो भन्नुभयो भने यो आलु भन्ने हुँदैन है, पोतेतो भन्नुभयो भने फ्रेन्च फ्राई, जापानिजहरूले पोतेतो भन्ने बित्तिकै आलुलाई बुझ्दैन, फ्रेन्च फ्राई हो नि त। फ्रेन्च फ्राई पनि आलु नै हो, तर त्यसलाई चाहिँ उनीहरूले पोतेतो भन्छ। तर आलुलाई चाहिँ नर्मल हामीले जुन आलु किनिन्छ नि त बजारबाट, त्यसलाई भनिन्छ ज्यागाइमो है। पोतेतो भन्यो भने उनीहरूले चाहिँ फ्रेन्च फ्राईलाई बुझ्छ है। ठिक छ। ज्यागाइमो वा दोको देशका, आलु कहाँ छ, ज्यागाइमो वा दोको देशका, ज्यागाइमो वा दोको देशका, आलु कहाँ छ भन्न सोध्यो होइन। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है त। ऊ त्यहाँ छ, ऊ त्यहाँ छ भन्नु पर्यो भने आचिरा देश, आचिरा देश भनेको ऊ त्यहाँ छ भनेर भनेको है। अथवा क्षमा चाहन्छु आज बिक्री भइसक्यो, आज त सकिसक्यो नि त, आज बिक्री भइसक्यो भनेर भन्नु पर्यो भने सुमिमासेन क्यौ उरेकिरी देश, सुमिमासेन क्यौ उरेकिरी देश भनेको क्षमा चाहन्छु आज बिक्री भइसक्यो भनेको है। सुमिमासेन भनेको क्षमा चाहन्छु, सरी भनेको, क्यौ भनेको आज, उरेकिरी देश भनेको बिक्री भइसक्यो भनेको है। उरेकिरी भनेको चाहिँ बिक्री भएर फिनिस हुनु सकिनुलाई चाहिँ उरेकिरी भन्छ है। ठिक छ। अब अर्को नेक्स्ट हेरौँ है। स्याउ एउटालाई कति पर्छ, स्याउ एउटालाई कति पर्छ भन्नु पर्यो भने रिङ्गो हितोचु इकुरा देशका, रिङ्गो हितोचु इकुरा देशका, रिङ्गो भनेको स्याउ भइहाल्यो, हितोचु भनेको एउटा, इकुरा देशका भनेको कति प्राइस हो, कति मूल्य हो भनेर सोधेको है। रिङ्गो हितोचु इकुरा देशका, स्याउ एउटालाई कति पर्छ भनेर सोधेको है। तपाईँले यसै गरी कुनै पनि सुपर मार्केटमा गएर कुनै पनि कुरालाई चाहिँ यसलाई कति पर्छ, एउटाको यसको कति पर्छ भनेर सोध्नु पर्यो भने यो स्याउको ठाउँमा अरू त्यो तपाईँलाई चाहिएको वस्तु भनेर है, अनि हितोचु इकुरा देशका भनेर सोध्न सक्नुहुन्छ है। दुईटा भयो भने फुताचु, मिच्चु, योचु होइन, नर्मल्ली एउटा भन्नु पर्यो भने चाहिँ हितोचु भनेर भन्न सक्नुहुन्छ है त। अब यसको रिप्लाई हेरौँ है। 100 एन पर्छ, 100 एन पर्छ भन्नु पर्यो भने ह्याकु एन देश, ह्याकु एन देश भनेको 100 एन पर्छ भनेर भनेको है। ठिक छ। ह्याकु एन देश भनेको 100 एन पर्छ भनेको है। अथवा 100 एनमा दुईवटा किन्न सकिन्छ, 100 एन 100 रुपियाँमा है, 100 एनमा दुईवटा किन्न सकिन्छ भन्नु पर्यो भने ह्याकु एन they फुताचु खाएमास, ह्याकु एन they फुताचु खाएमास भनेको 100 एनमा दुईवटा किन्न सकिन्छ भनेको है। ह्याकु एन they 100 एनमा फुताचु दुईवटा, खाएमास भनेको किन्न सकिन्छ भनेको है। ठिक छ। 100मा दुईटा किन्न सकिन्छ भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ, ह्याकु एन they फुताचु खाएमास भनेर भन्नुपर्ने रहेछ है त। अब अर्को नेक्स्ट हेरौँ है। स्कुलको सर कडा हुनुहुन्छ, तपाईँको स्कुलको सर कडा हुनुहुन्छ, मतलब एकदम स्ट्रिक्ट हुनुहुन्छ, वास्तव डिसिप्लिनमा राख्न खोज्ने हुनुहुन्छ भनेर तपाईँले भन्नु पर्यो भने गाक्कौनो सेन्सेई वा किबिसी देशका, गाक्कौनो सेन्सेई वा किबिसी देशका, गाक्कौनो भनेको स्कुलको, सेन्सेई भनेको सर, किबिसी देशका कडा हुनुहुन्छ भनेर सोधेको है। किबिसी भनेको चाहिँ है अलिकति स्ट्रिक्ट है, जे कुरामा एकदम कडा गर्न खोज्ने भनेको है। ठिक छ। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है।
रमाइलो हुनुहुन्छ, त्यस्तो कडा हुनुहुन्न, रमाइलो हुनुहुन्छ भन्नु पर्यो भने इए ओमोसिरोई देश। इए ओमोसिरोई देश भनेको अह रमाइलो हुनुहुन्छ भनेको, इए भनेको अह, ओमोसिरोई देश भनेको रमाइलो हुनुहुन्छ भनेको। अथवा हजुर हल्का कडा हुनुहुन्छ है, हजुर हल्का कडा हुनुहुन्छ भन्नु पर्यो भने हाई चोत्तो किबिसी देश। हाई चोत्तो किबिसी देश भनेको हजुर हल्का कडा हुनुहुन्छ भनेको है। हाई भनेको हजुर, चोत्तो भनेको यसो, किबिसी देश भनेको कडा हुनुहुन्छ भनेर भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। चुरोट नपिउनुहोस् है। जस्तो तपाईँको ठाउँमा कोही आयो होइन, अनि उसले चाहिँ भित्र आउने बित्तिकै चाहिँ चुरोट पिउन थाल्यो होइन। अब तपाईँले के भन्न सक्नुहुन्छ? ताबाको सुवानाइदे कुदासाई। ताबाको ओ सुवा नाइदे कुदासाई भनेको चुरोट नपिउनुहोस् भनेको है। ताबाको भनेको चुरोट, सुवा नाइदे कुदासाई भनेको नतान्नुहोस् अथवा नपिउनुहोस् भन्ने अर्थ लाग्यो है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। हुन्छ सरी है, हुन्छ भइहाल्छ नि सरी है भनेर भन्नु पर्यो भने हाई सुमिमासेन। हाई सुमिमासेन, हुन्छ हुन्छ सरी है भनेर भनेको। अथवा तपाईँ बाहिर निस्किनुहोस् है, म चाहिँ भित्र बसेर खान्छु, तपाईँ चाहिँ बाहिर निस्किनुहोस् भनेर भन्नु पर्यो भने के भन्नु पर्यो? आनातावा सोतो ए देते कुदासाई। आनातावा सोतो ए देते कुदासाई भनेको तपाईँ बाहिर निस्किनुहोस् भनेको है। आनातावा तपाईँ, सोतो ए बाहिर, देते कुदासाई भनेको निस्किनुहोस् भनेर भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। कोठाभित्र रक्सी नपिउनुहोस्। कोठाभित्र रक्सी नपिउनुहोस् भन्नु पर्यो भने हेयानो नाकादे ओसाके हो नोमा नाइदे कुदासाई। हेयानो नाकादे ओसाके हो नोमा नाइदे कुदासाई भनेको कोठाभित्र रक्सी नपिउनुहोस् भनेर भनेको है। हेयानो नाकादे भनेको कोठाभित्र, ओसाके भनेको रक्सी, नोमा नाइदे कुदासाई भनेको नपिउनुहोस् भनेको है। ठिक छ। हेयानो नाकादे ओसाके ओ नोमा नाइदे कुदासाई भनेको कोठाभित्र रक्सी नपिउनुहोस् भन्ने अर्थ लाग्यो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। हल्का गनाउँछ नि है, हल्का गनाउँछ नि है, हल्का त के भन्छ धेरै नै गनाउँछ भनेर भन्नु पर्यो भने है चोत्तो कुसाई देशने। चोत्तो कुसाई देशने भनेको हल्का गनाउँछ नि है भनेको है। चोत्तो भनेको हल्का, यसो कुसाई देशने, कुसाई भनेको चाहिँ नराम्रो सेन्ट आउनु चाहिँ कुसाई भन्छ है। कुसाई देशने गनाउँछ नि है भनेर भनेको है। अथवा है एउटा मात्रै पिउँछु भन्नु पर्यो भने इप्पाई दाखे नोमिमासु। इप्पाई भनेको टन्न पनि हुन्छ होइन। इप्पाई नि हाई सानबाई भनेको एक गिलास, दुई गिलास, तिन गिलास भनेको है। इप्पाई अनि दुई गिलासलाई फेरि नि हाई, तिन गिलासलाई सानबाई, योन हाई यसरी भन्छ है। ठिक छ। यो इप्पाई भनेको अर्को अर्थ पनि लाग्छ, त्यो अर्थ चाहिँ नलाउनुहोस् यसलाई है। इप्पाई दाके नोमिमास भनेको एक गिलास मात्रै अथवा एउटा मात्रै पिउँछु, एक गिलास मात्रै पिउँछु भन्ने अर्थ लाग्यो है। इप्पाई दाके नोमिमास भनेको एक गिलास मात्रै पिउँछु भनेर भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। सबैभन्दा सस्तो वस्तु के हो है? सबैभन्दा सस्तो वस्तु के हो भनेर भन्नु पर्यो भने इचिबान यासुइमोनो वा नान देसका। जस्तो तपाईँ कुनै पसलमा जानुभयो, त्यहाँ गएर चाहिँ यहाँ चाहिँ सबैभन्दा सस्तो के छ भनेर सोध्नु पर्यो भने तपाईँले के भन्न सक्नुहुन्छ? इचिबान यासुइमोनो वा नान देसका, सबैभन्दा सस्तो वस्तु के हो भनेर सोध्न सक्नुहुन्छ है। इचिबान सबैभन्दा, यासुइमोनो सस्तो वस्तु, नान देसका के हो भनेर सोध्न सक्नुहुन्छ है। ठिक छ। अब यसको रिप्लाई हेरौँ है। चक्लेट हो जस्तो लाग्छ है। कुनै कुनै चक्लेटहरू 10-15 रुपियाँमा आउँछ होइन, त्यो भनेको जापानको लागि चाहिँ अति नै सस्तो हो है। त्यो चाहिँ कस्तो कस्तो त्यो प्याकेटमा चोकोफन टाइपको चाहिँ कुनै कुनै पसलमा चाहिँ हुन्छ है। त्यो 10-15 रुपियाँ पर्छ है त्यो चाहिँ। ठिक छ। चोकोरेतो दातो ओमैमास भनेको चक्लेट हो जस्तो लाग्छ भनेको है। चोकोरेतो भनेको चक्लेट, दातो ओमैमास भनेको हो जस्तो लाग्छ भनेर भनेको है। अथवा कपडा पनि सस्तो किन्न सकिन्छ है। सेल लगाएको बेलामा चाहिँ कपडाहरू एकदमै सस्तो पाइन्छ है। कपडा पनि सस्तो किन्न सकिन्छ भन्नु पर्यो भने फुकुमो यासुकु खाएमास। फुकुमो यासुकु खाएमास भनेको कपडा पनि सस्तो किन्न सकिन्छ भनेको है। फुकुमो भनेको कपडा पनि, यासुकु खाएमास भनेको सस्तो किन्न सकिन्छ भनेर भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। कतिवटा काम गर्दै हुनुहुन्छ? अहिले तपाईँ चाहिँ कतिवटा काम गर्दै हुनुहुन्छ भन्नु पर्यो भने इकुचुनो सिगोतो हो सितेमासका है। इकुचुनो सिगोतो हो सितेमासका, कतिवटा काम गर्दै हुनुहुन्छ भनेर भनेको इकुचुनो कतिवटा, सिगोतो काम, सितेइमासका गर्दै हुनुहुन्छ भनेर सोधेको है। अब रिप्लाई हेरौँ है के आउँछ। दुईवटा गर्दैछु, दुईवटा गर्दैछु भन्नु पर्यो भने फुताचु सितेमास, फुताचु सितेमास भनेको दुईवटा गर्दैछु भनेर भनेको है। फुताचु भनेको दुईवटा, सितेमास भनेको गर्दैछु भनेको। अथवा कतिवटा पनि गरेको छैन, मतलब एउटा पनि गरेको छैन भन्नु पर्यो भने इकुचुमो सितेमासेन, इकुचुमो सितेमासेन भनेको कतिवटा पनि गरेको छैन, मतलब एउटा पनि गरेको छैन भन्न खोजेको है। ठिक छ, इकुचुमो सितेमासेन एउटा पनि गरेको छैन भन्ने अर्थ लाग्यो है त। अब अर्को नेक्स्ट हेरौँ है। हरेक बिहान 5 बजे काममा जान्छु, हरेक बिहान 5 बजे काममा जान्छु। 5 बजे काममा जान्छु मतलब तपाईँ चाँडै उठ्नु पर्यो नि त, नुहाउनु धुवाउनु यताउता होइन गर्नु पर्यो, 4:30 अथवा 4 बजीतिर उठ्नु पर्यो नि त होइन। हरेक बिहान 5 बजे काममा जान्छु भनेर भन्नु पर्यो भने माइयासा गोजी नि सिगोतो नि इकिमास, माइयासा गोजी नि सिगोतो नि इकिमास भनेको हरेक बिहान 5 बजे काममा जान्छु भनेको है। माइयासा हरेक बिहान, गोजी नि 5 बजे, सिगोतो नि इकिमास भनेको काममा जान्छु भनेर भनेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। निकै छिटो भयो नि है, निकै छिटो भयो नि है भन्नु पर्यो भने केक्को हायाई देस्ने, केक्को हायाई देस्ने, निकै छिटो भयो नि है भनेको केक्को भनेको एकदमै भन्नु खोजेको, निकै भन्नु खोजेको, हायाई छिटो, देस्ने है भयो नि है भनेर भनेको। अथवा उठ्न सक्नुहुन्छ, त्यति बिहानै त्यस्तो बिहानै उठ्न सक्नुहुन्छ भनेर भन्नु पर्यो भने ओकिरारेमासका, ओकिरारेमासका उठ्न सक्नुहुन्छ, मतलब त्यति बिहानै उठ्न सक्नुहुन्छ हरेक दिन भनेर भन्न खोजेको है। ओकिरारेमासका उठ्न सक्नुहुन्छ भनेर सोधेको। ठिक छ, अब अर्को नेक्स्ट हेरौँ। लन्च ब्रेक कति जति हुन्छ, लन्च ब्रेक कति जति हुन्छ, तपाईँले जुन कामको बिचमा लिनुहुन्छ नि त्यो बिचको ब्रेक, त्यसलाई भनेको क्यु केही भन्छ त्यसलाई है। क्यु केही वा दोनो गुराई देशका, क्यु केही वा दोनो गुराई देशका लन्च ब्रेक कति जति हुन्छ भनेको है। क्यु केही भनेको लन्च ब्रेक, दोनो गुराई कति जति, देशका हुन्छ भनेर सोधेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। 45 मिनट मात्रै हो, 45 मिनट मात्रै हो भन्नु पर्यो भने योन्जु गोफुन दाके देश, योन्जु गोफुन दाके देश भनेको 45 मिनट मात्रै हो भनेको है। योन्जु गोफुन 45 मिनट, दाके देश भनेको मात्रै हो भनेको। अथवा ब्रेक नलिगी काम गरिरहेको छु है, ब्रेक नलिगी नै मैले काम गरिरहेको छु भन्नु पर्यो भने क्यु केही नासी दे सिगोतो सितेमास, क्यु केही नासी दे सिगोतो सितेमास भनेको ब्रेक नलिगी काम गरिरहेको छु भनेको है। तपाईँले त्यो फुल काममा पनि मैले ब्रेक नै नलिकन चाहिँ है काम गरिरहन्छु। अनि जस्तो त्यो गर्नुभयो भने चाहिँ तपाईँ चाहिँ 1 घन्टा आधी घन्टा चाहिँ छिटो निस्किन पाउनुहुन्छ सेम काममा पनि है। ब्रेक नलिगी काम गरिरहेको छु भनेको क्यु केही नासी दे सिगोतो सितेमास, ब्रेक नलिगी काम गरिरहेको छु भनेको है।
पानीले बगाउनुहोस् है। तपाईँ काममा हुनुहुन्छ, त्यहाँनिर पानीले बगाउने कुरा जस्तै केही फोहोरो भयो अथवा केही कुरा टाँसियो, त्यो बेला चाहिँ पानीले बगाउनुहोस् है भनेर भन्नु पर्यो नि त होइन। त्यो बेला भन्नु पर्यो भने मिजु दे नागासिते कुदासै, मिजु दे नागासिते कुदासै। नागासीमास भनेको बगाउनु है। यो चाहिँ कस्तो बेला पनि परेको हुन्छ भने चाहिँ पानीले नबगाए पनि सर्र बग्ने हुन्छ नि, जस्तो केही यहाँ राख्यो केही कुरा अनि त्यो सर्र बग्दाखेरि पनि होइन, पानीले नबगिकन त्यो केही मेसिनहरूले त्यहाँ त्यो बेला पनि यो परेको हुन्छ है। मिजु दे नागासिते कुदासै भनेको चाहिँ यहाँ चाहिँ के भयो, पानीले बगाउनुहोस् है। नागासिमास भनेको बगाउनु है त। अर्को नेक्स्ट हेरौँ, यो भनिसकेपछि यसको रिप्लाई चाहिँ हेरौँ है। हुन्छ अब गर्छु, भइहाल्छ नि अब गर्छु भन्नु पर्यो भने हाई इमा यारिमास, हाई इमा यारिमास। हाई भनेको हुन्छ, इमा भनेको अब अथवा अहिले, यारिमास भनेको गर्छु भनेको है। हाई इमा यारिमास हुन्छ अब गर्छु, अथवा चाहिँ सरसफाइ गर्ने बेलामा गर्छु है। लास्टमा चाहिँ हुन्छ नि त्यो सरसफाइ गर्ने बेलामा, त्यो बेलामा सँगै गर्छु नि है भन्नु पर्यो भने सौजी ओ सुरुतोकी सिमास, सौजी ओ सुरुतोकी सिमास। सौजी भनेको सरसफाइ, सुरुतोकी गर्ने बेलामा, सिमास भनेको गर्छु भनेको है। सौजी हो सुरुतोकी सिमास, सरसफाइ गर्ने बेलामा गर्छु। अर्को नेक्स्ट हेरौँ है। कागजले बेर्नुहोस्, कुनै पनि कुरा चाहिँ कागजले ऱ्याप गर्नुहोस् हुन्छ नि होइन। जस्तो अब तपाईँहरू चाहिँ गिफ्टहरू प्याकिङ गर्दा अथवा चाहिँ केही कुरा चाहिँ बाहिर राम्रोसँग प्याकिङ गर्दाखेरि यसलाई चाहिँ कागजले बेर्नुहोस् भनिन्छ नि हैन। त्यो बेला त्यो भन्नु पर्यो भने खामिदे चुचुन्दे कुदासाई, खामिदे चुचुन्दे कुदासाई है, चुचु मी मासबाट चुचुन्दे भएको है। खामिदे चुचुन्दे कुदासाई, खामी भनेको पेपर कागज, दे द्वारा, चुचुन्दे कुदासाई भनेको बेर्नुहोस्, ऱ्याप गर्नुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। अलग्गै पैसा लाग्छ, यसको चाहिँ अलग्गै पैसा लाग्छ है फेरि भन्नु पर्यो भने बेचुनी ओखानेगा खाकारिमास, बेचुनी ओखानेगा खाकारिमास, बेचुनी भनेको अलग्गै, ओखाने पैसा, खाकारिमास लाग्छ, बेचुनी ओखानेगा खाकारिमास अलग्गै पैसा लाग्छ। अथवा चाहिँ यत्तिकै राम्रो छ है, तपाईँ ऱ्याप नगर्नुहोस्, यत्तिकै राम्रो छ, त्यो ऱ्याप गरेर झन् राम्रो हुन्छ, भित्र के छ पनि देखिँदैन, यत्तिकै ठिक छ नि, पर्दैन ऱ्याप गर्न भन्नु पर्यो भने कोनो मामादे किरेदेश, कोनो मामादे किरेदेश, कोनो मामादे यत्तिकै, किरेदेश राम्रो छ, कोनो मामादे किरेदेश यत्तिकै राम्रो छ। अर्को नेक्स्ट हेरौँ है। निकाल्नुहोस्, कुनै पनि कुरा यो निकाल्नुहोस् भनेर कस्तो कुरा भन्ने बेला भन्दाखेरि चाहिँ जस्तो तपाईँ केही कुरा खान खोज्दै हुनुहुन्छ तर तपाईँलाई त्यहाँ चाहिँ खान नमिल्ने कुरा छ, जस्तै भनौँ तपाईँ चिकन चाउमिन खाँदै हुनुहुन्छ, खान खोज्दै हुनुहुन्छ, त्यहाँ तपाईँलाई अजिना चाहिँ तपाईँलाई चाहिँ चाहिएन, मलाई अजिना नहाल्नुहोस् है, त्यो बेला अजिना त्यहाँबाट निकाल्नुहोस् है, अजिना चाहिँ नहाल्नुहोस् है त्यसमा भन्नु पर्यो भने त्यो बेलामा यो युज हुन्छ है। नुइते कुदासाई, कुनै पनि कुराबाट चाहिँ त्यो कुरा निकाल्ने है, त्यसलाई भन्छ नुइते कुदासाई, निकाल्नुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। मासु पनि हो, मासु पनि निकालिदिने हो र भनेर सोध्नु पर्यो भने निकु मो देशका, निकु मो देशका, निकु भनेको मासु, मो भनेको पनि, देशका भनेको हो भनेर सोधेको है। निकु मो देशका मासु पनि हो भनेर सोध्यो। अथवा चाहिँ तर मिठो हुँदैन है, तर चाहिँ यो कुरा चाहिँ मिठो हुँदैन है भन्नु पर्यो भने डेमो ओइसी कुनाइ देश, डेमो ओइसी कुनाइ देश, डेमो भनेको तर, ओइसी कुनाइ देश मिठो हुँदैन, डेमो तर ओइसी कुनाइ देश मिठो हुँदैन, डेमो तर ओइसी कुनाइ देश मिठो हुँदैन है त। अर्को नेक्स्ट हेरौँ है। त्यहाँ राख्नुहोस्, कुनै पनि कुरा त्यहाँ राख्नुहोस् भन्नु पर्यो भने सोकोनी ओइते कुदासाई, सोकोनी ओइते कुदासाई, सोकोनी भनेको त्यहाँ, ओइते कुदासाई भनेको राख्नुहोस् भनेको है। सोकोनी ओइते कुदासाई त्यहाँ राख्नुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। पुरानै ठाउँमा हो है, पुरानै ठाउँमा हो नि है, जहाँबाट निकालेको त्यही ठाउँमा हो नि है भन्नु पर्यो भने मोतोनो तोकोरो देश ने, मोतोनो तोकोरो देश ने, मोतोनो पुरानै, तोकोरो ठाउँमा, देश ने हो नि है भनेको है। मोतोनो तोकोरो देश ने पुरानै ठाउँमा हो नि है भने। अथवा चाहिँ छिटो प्रयोग गर्नुहोस् है, यो चाहिँ कतै राख्न मिल्दैन, तुरन्त छिटै प्रयोग गर्नु, तत्त खाइहाल्नुपर्छ टाइपको होइन, जे छ त्यो तुरुन्तै प्रयोग गरिहाल्नुपर्छ भनेर भन्नु पर्यो भने हायाकु चुखात्ते कुदासाई, हायाकु चुखात्ते कुदासाई, हायाकु छिटो, चुखात्ते कुदासाई प्रयोग गर्नुहोस्, हायाकु चुखात्ते कुदासाई छिटो प्रयोग गर्नुहोस्। अर्को नेक्स्ट हेरौँ है। छिटो सकाउनुहोस्, यो कुरा चाहिँ छिटो भ्याउनुहोस्, छिटो सकाउनुहोस् भन्नु पर्यो भने हायाकु ओवात्ते कुदासाई, हायाकु ओवात्ते कुदासाई, हायाकु भनेको छिटो, ओवात्ते कुदासाई भनेको सकाउनुहोस्, भ्याउनुहोस् भनेको है। हायाकु ओवात्ते कुदासाई छिटो सकाउनुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर गर्दै त छु है, कहाँ छिटो सकाउनु भनेर मात्रै हुन्छ, गर्दै त छु, नातिन एकछिन भनिन्छ नि त होइन। त्यो भन्नु पर्यो भने हाई यात्तेमास यो, हाई यात्तेमास यो, हाई भनेको हजुर, यात्तेमास यो भने गर्दै त छु भनेको है। हाई यात्तेमास यो हजुर गर्दै त छु भने। अथवा चाहिँ अब समय लाग्दैन, अब चाहिँ खासै समय लाग्दैन, नातिनु सकिसक्यो भन्नु पर्यो भने आतो जिखानगा खाकारानाइ देश, आतो जिखानगा खाकारानाइ देश, आतो भनेको अब जिखान समय, खाकारानाइ देश लाग्दैन भने आतो जिखानगा खाकारानाइ देश अब समय लाग्दैन। अर्को नेक्स्ट हेरौँ है। फिर्ता गर्नुहोस् है, कुनै पनि कुरा चाहिँ फिर्ता गर्नुहोस् भनेर भन्नु पर्यो भने खाएसिते कुदासाई। जस्तै हिजो तपाईँले केही कुरा किनेर लानुभएको थियो, मलाई अब आएर चाहिँ आज बेच्न मन लागेन होइन, त्यो हिजो किनेको कुरा फिर्ता गर्नुहोस् त भन्नुपर्छ नि त होइन। यस्तो यस्तो बेलामा चाहिँ यो प्रयोग गर्न सकिन्छ, खाएसिते कुदासाई फिर्ता गर्नुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। पैसा तिरेको हुँदैन हुँदैन, मलाई कहाँ पहिले पैसा दिइसके हो, यत्तिकै चाहिँ हुँदैन, दिँदिनँ म त भन्नु पर्यो भने ओखाने हो हाराइमासिता यो, ओखाने हो हाराइमासिता यो, ओखाने भनेको पैसा, हाराइमासिता यो भनेको तिरेको हो भनेको है, ठिक छ।
ओखाने हो हाराइमास्ता यो भनेको पैसा तिरेको हो, कहाँ यत्तिकै फिर्ता गर्छु भन्न खोजेको है त। अथवा अर्को हेरौँ, अह फिर्ता गर्न चाहन्न, म कहाँ फिर्ता गर्छु, म फिर्ता गर्नै चाहन्न यो भन्नु पर्यो भने इए खाएसिता कुनाइ देश, इए खाएसिता कुनाइ देश, इए भनेको अह, खाएसिता कुनाइ देश फिर्ता गर्न चाहन्न, इए अह खाएसिता कुनाइ देश फिर्ता गर्न चाहन्न है त। अर्को नेक्स्ट हेरौँ है। है छिटो छान्नुहोस्, कुनै पनि कुरा चाहिँ छिटो छान्नुहोस् है। जस्तो तपाईँलाई चाहिँ केही कुरा होइन त्यो ट्रेमा लिएर आइदियो फलफुलहरू केही मिठाईहरू होइन, अरूलाई पनि बाँड्नु पर्नेछ, तपाईँ चाहिँ यसो सोचेर बसिराख्नुभयो, त्यो बेलामा छिटो छान्नुहोस् भनेर भन्नु पर्यो भने हायाकु एरान्दे कुदासाई, हायाकु एरान्दे कुदासाई, हायाकु भनेको छिटो, एरान्दे कुदासाई छान्नुहोस्, हायाकु एरान्दे कुदासाई छिटो छान्नुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। समय लगाएर छान्छु, कहाँ यत्तिकै हुन्छ, म टाइम लिएर छान्छु नि, पछि मलाई पछुतो नहोस्, म चाहिँ टाइम लगाएर छान्छु भन्नु पर्यो भने जिखानो खाकात्ते एराबिमास, जिखान ओ खाकात्ते एराबिमास, जिखान भनेको समय, खाकात्ते लगाएर है त्यो समय प्रयोग गरेर भनेको, एराबिमास भनेको छान्छु भनेको है। जिखानो खाकात्ते एराबिमास समय लगाएर छान्छु। अथवा जुन पनि हुन्छ नि है, मैले जुन रोज्दा पनि हुन्छ नि है भन्नु पर्यो भने दोच्चिमो यी देशने, दोच्चिमो यी देशने, जुन पनि हुन्छ नि है, जुन पनि छान्न मिल्छ नि है, जुन भयो भने ओके हुन्छ नि है भन्नु पर्यो भने दोच्चिमो यी देशने, जुन पनि हुन्छ नि है भन्नु भने दोच्चिमो यी देशने, जुन पनि हुन्छ नि है भन्नु भने है त। अर्को नेक्स्ट हेरौँ है। सरी भनेर भन्नुहोस् है। अहिले तपाईँले यत्रो गल्ती गर्नुभयो, सरी भनेर भन्नुहोस् भनिन्छ नि त होइन। त्यो भन्नु पर्यो भने गोमेन्नासाई तो इत्ते कुदासाई, गोमेन्नासाई तो इत्ते कुदासाई, सरी भनेर भन्नुहोस्। तपाईँले केही गल्ती गर्नुभयो, तपाईँलाई चाहिँ माथिको मान्छे आएर ओए उसलाई सरी भन् भन्छ नि त होइन। त्यो भन्नु पर्यो भने के भन्नु पर्ने रहेछ? गोमेन्नासाई सरी भइहाल्यो, तो इत्ते कुदासाई भनेको भनेर भन्नुहोस् भनेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। किन क्षमा माग्ने हो, मैले किन सरी भन्ने हो, किन क्षमा माग्ने हो मैले भन्नु पर्यो भने नान्दे आयामारिमासका, नान्दे आयामारिमासका, नान्दे भने किन, आयामारिमासका क्षमा माग्ने हो भनेर सोध्यो। अथवा चाहिँ अह भन्न चाहन्न, अह म चाहिँ सरी भन्न चाहन्न, म चाहिँ के नि भन्न चाहन्न भन्नु पर्यो भने इए इता कुनाइ देश, इए इता कुनाइ देश, इए भनेको अह, इता कुनाइ देश भनेको भन्न चाहन्न भनेको है। इए इता कुनाइ देश, अह भन्न चाहन्न, मैले केही भन्न चाहन्न भनेको है। अर्को नेक्स्ट हेरौँ है। दाँत माझ्नु भयो, तपाईँले दाँत माझ्नु भयो भनेर सोध्नु पर्यो भने हाओ मिगाकी मासिताका, हाओ मिगाकी मासिताका, दाँत माझ्नु भयो, यहाँ भयो लेखेको है, भयो हो, या यो बढी भएछ। दाँत माझ्नु भयो भन्नु पर्यो भने के भन्नु पर्ने रहेछ? हाओ मिगाकी मासिताका, हा भनेको दाँत, यो मिगाकी मास भनेको टल्काउनु अथवा माझ्नु दुइटै हुन्छ है। तर भाँडा माझ्नु चाहिँ हुँदैन, त्यस टल्काउनु चाहिँ हुन्छ। फेरि जुत्ता टल्काउने भन्दा पनि यो वर्ड युज गर्न सकिन्छ है। हाओ मिगाकी मासिताका, दाँत माझ्नु भयो भनेर सोध्यो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर आज बिहान माझे, आज बिहान माझे भन्नु पर्यो भने हाई केसा मिगाकी मासिता, हाई केसा मिगाकी मासिता, हाई भनेको हजुर, केसा आज बिहान, मिगाकी मासिता माझे भने। अथवा चाहिँ आज बिहान बिर्स्यो, ओहो मैले त आज बिहान त बिर्सेँ नि त यार भन्नु पर्यो भने केसा वासुरे मासिता, केसा वासुरे मासिता, केसा भनेको आज बिहान, वासुरे मासिता बिर्सिए। अर्को नेक्स्ट हेरौँ है। तताउनुहोस्। यो चाहिँ कस्तो बेला प्रयोग हुन्छ भने प्रायः जसो चाहिँ तपाईँ चाहिँ कम्बिनी स्टोरमा काम गर्दै हुनुहुन्छ भने कुनै कुनै कुरा चाहिँ त्यहाँको कस्टमरहरूलाई तताएर दिनुपर्छ र तपाईँले सोध्नु पनि पर्छ होइन। अथवा तपाईँहरू कहिले काहीँ बिर्सिनु भयो भने उनीहरू आफैले पनि भन्छ यो तताइदिनु न भनेर भन्नु पऱ्यो भने उनीहरूलाई के भन्छ? आतातामेते कुदासाई, आतातामेते कुदासाई, आतातामेते कुदासाई भनेको तताउनुहोस्, हिट गर्नुहोस् भनेर भनेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर कति मिनट गर्ने होला है, यो कति मिनट गर्ने होला भनेर के भन्न खोजेको भन्दाखेरि चाहिँ त्यो देन्सी रेन्जी भन्छ हाम्रो माइक्रोवेभलाई होइन, त्यसमा चाहिँ टाइम हुन्छ, कति टाइम चाहिँ तपाईँले तताउने हो भनेर चाहिँ त्यो सोध्नु पर्यो भने प्रायः जसो खानेकुरामा चाहिँ त्यही लेख्दा हुन्छ यति मिनट तताउनुहोस् भनेर होइन। तर कतिपय कुराहरू चाहिँ उनीहरूलाई सोद्धा पनि राम्रो हुन्छ, कति मिनट तताउने होला भनेर सोध्नु पर्यो भने हाई नानपुन्दे ई देसका अथवा योरोसी देसका भने चाहिँ ई देसका भने पनि not bad है। हाई नानपुन्दे ई देसका, हाई भनेको हजुर, नानपुन्दे कति मिनट, यी देशका राम्रो हुन्छ अथवा गर्ने हो भनेर सोधेको है त। अथवा चाहिँ यो तातो नै छ, ओहो यो तातै छ तताउनु पर्दैन यसलाई, यो तातै छ भनेर भन्नु पर्यो भने कोरेवा आताताखाई देश, कोरेवा आताताखाई देश, यो तातो नै छ भनेर भनेको है। कोरेवा यो आताताखाई देश तातो नै छ है त। अर्को नेक्स्ट हेरौँ है, कुन ठिक होला? कुनै पनि कुरामा चाहिँ दुईवटा अथवा त्योभन्दा बढी चाहिँ कुराहरू चुज गराउन लगाउँदाखेरि चाहिँ कुन चाहिँ ठिक होला, कुन चाहिँ बेटर होला भनेर सोध्नु पर्यो भने दोचिरागा यी देशका, दोचिरागा यी देशका कुन ठिक होला भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। जुन भए पनि हुन्छ, मलाई त्यस्तो कुनै पनि छैन, जुन मलाई रोजाउन दिए पनि हुन्छ, रोज्न दिए पनि हुन्छ भन्नु पर्यो भने दोच्ची देमो यी देश, दोच्ची देमो यी देश, जुन भए पनि हुन्छ भनेकै दोच्ची देमो यी देश, जुन भए पनि हुन्छ। अथवा चाहिँ मनपर्ने कुरा झिक्नुहोस् है, तपाईँलाई जुन कुरा मनपर्छ त्यो कुरा झिक्नु न भन्नु पर्यो भने सुकिना मोनो हो तोत्ते कुदासाई, सुकिना मोनो हो तोत्ते कुदासाई, सुकिना मोनो मनपर्ने कुरा, तोत्ते कुदासाई झिक्नुहोस्, सुकिना मोनो हो तोत्ते कुदासाई मनपर्ने कुरा झिक्नुहोस् है त। अर्को नेक्स्ट हेरौँ है, अवस्था कस्तो छ? अब यो चाहिँ शरीरको अवस्था नै हुन्छ अथवा अरू कुनै कुराको नै हुन्छ है। अब प्रायः चाहिँ अब तपाईँको शरीर कस्तो छ भन्न सोधेको, हिजो अलिकति बिरामी हुनुहुन्थ्यो, आज कस्तो छ भन्न सोध्नु पर्यो भने चौसी वा दौ देशका, चौसी वा दौ देशका अवस्था कस्तो छ भन्न सोधेको है। चौसी अवस्था दौ देशका कस्तो छ भन्न सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ, हिजो भन्दा राम्रो छ है, पहिलाको भन्दा चाहिँ राम्रो छ, हिजो भन्दा चाहिँ राम्रो छ भन्नु पर्यो भने किनौ योरी वा यी देश, किनौ योरी वा यी देश हिजो भन्दा राम्रो छ, किनौ हिजो योरी भन्दा यी देश राम्रो छ, किनौ योरी वा यी देश हिजो भन्दा राम्रो छ। अथवा चाहिँ हिजो भन्दा पनि गाह्रो छ, हिजो भन्दा पनि अलि बढी नै गाह्रो भएको छ मलाई भन्नु पर्यो भने किनौ योरी मो ताइहेन देश, किनौ योरी मो ताइहेन देश, किनौ भनेको हिजो, योरी मो भन्दा पनि ताइहेन देश गाह्रो छ, किनौ योरी मो ताइहेन देश हिजो भन्दा पनि गाह्रो छ। अर्को नेक्स्ट हेरौँ है, अझै हाँस्दै हुनुहुन्छ यार, यो त एकदम फन्नी भएको नि, 1-2 घन्टा भइसक्यो तपाईँ अझै हाँस्दै हुनुहुन्छ भन्नु पर्यो भने मादा वारात्तैमासका, मादा वारात्तैमासका, मादा भनेको अझै, वारात्तैमासका हाँस्दै हुनुहुन्छ भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ, एकदमै इन्ट्रेस्टिङ थियो नि है, त्यो कुरा चाहिँ एकदम इन्ट्रेस्टिङ थियो, रमाइलो थियो नि है, त्यही भएर चाहिँ अझै हाँसो लागिरहेको छ मलाई भन्नु पर्यो भने सुगोई ओमोसिरो खत्ता देस्ने, सुगोई ओमोसिरो खत्ता देस्ने, सुगोई भनेको एकदमै, ओमोसिरो खत्ता देस्ने इन्ट्रेस्टिङ थियो नि है भनेर भनेको है। सुगोई ओमोसिरो खत्ता देस्ने एकदमै इन्ट्रेस्टिङ थियो नि है भने। अथवा चाहिँ अह हाँसेको छैन, त्यस्तो होइन, म अहिले चाहिँ हाँसिरहेको छैन, मेरो फेस नै यस्तै हो भनेर भन्नु पर्यो भने इए वारात्ते नै देश, इए वारात्ते नै देश, इए भनेको अह, वारात्ते नै देश हाँसेको छैन, इए वारात्ते नै देश अह हाँसेको छैन। अर्को नेक्स्ट हेरौँ है, अन्डा उमाल्नुहोस्, अन्डा बोइल गर्नुहोस् अथवा अन्डा उमाल्नुहोस् भन्नु पर्यो भने तामागो ओ वाकासिते कुदासाई, तामागो ओ वाकासिते कुदासाई, तामागो भनेको अन्डा, वाकासिमास भनेको उमाल्नु है, वाकासिते कुदासाई उमाल्नुहोस्, अन्डा उमाल्नुहोस् भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? तामागो ओ वाकासिते कुदासाई अन्डा उमाल्नुहोस् है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ, कतिवटा उमाल्ने हो है, कतिवटा उमाल्ने भएछ उमाल्ने है, कतिवटा उमाल्ने हो भनेर सोध्नु पर्यो भने इकुचु वाकासिमासका, इकुचु वाकासिमासका कतिवटा उमाल्ने हो, कतिवटा बोइल गर्ने हो भनेर सोध्यो। अथवा चाहिँ अन्डा लिएर आउनुहोस् है, उमाल्नु चाहिँ तर अन्डा छैन, अन्डा लिएर आउनु अनि म उमालिदिन्छु भन्नु पर्यो भने तामागो ओ मोत्ते किते कुदासाई, तामागो ओ मोत्ते किते कुदासाई, तामागो अन्डा मोत्ते किते कुदासाई लिएर आउनुहोस्, तामागो ओ मोत्ते किते कुदासाई अन्डा लिएर आउनुहोस्।
उभिनुहोस्, उभिनुहोस् भन्नु पर्यो भने तात्ते कुदासाई, ताचिमासको ते फर्म तात्ते कुदासाई, उभिनुहोस् भनेर भने है त, ठिक छ। उभिनुहोस् भन्नु पर्यो भने तात्ते कुदासाई उभिनुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ, यहाँबाट देखिएको हुनाले ठिकै छ, म उभिन पर्दैन, यहीँबाट राम्रोसँग देखिएको छ, म उभिनु पर्दैन भनेर भन्नु पर्यो भने कोकोकारा मिए मास्कारा दाइजोबु देश, कोकोकारा मिए मास्कारा दाइजोबु देश, कोकोकारा भनेको यहाँबाट,
मिएमास्कारा देखिएको हुनाले दाइजोबु देश ठिकै छ, पर्दैन भनेको है। कोकोकारा मिएमास्कारा दाइजोबु देश, यहाँबाट देखिएको हुनाले ठिकै छ भने, अथवा हजुर नरिसाउनुहोस् है, भइहाल्छ नि, म तर नरिसाउनुहोस् मसँग भनेर भन्नु पर्यो भने है ओकोरा नाइदे कुदासाई, है ओकोरा नाइदे कुदासाई, हाई भनेको हजुर, ओकोरा नाइदे कुदासाई भनेको नरिसाउनुहोस् भनेको है। हाई ओकोरा नाइदे कुदासाई हजुर नरिसाउनुहोस्। अब अर्को हेरौँ है। साथीलाई बोलाउनुहोस्, तपाईँको साथीलाई बोलाउनुहोस् भन्नु पर्यो भने तोमोदाची ओ योन्दे कुदासाई, तोमोदाची ओ योन्दे कुदासाई। तोमोदाची साथी, यहाँ ओले चाहिँ लाई भन्ने जनाउँछ है, ठिक छ। यो सबै ठाउँमा फेरि ओले लाई भन्ने जनाउँदैन, यहाँ चाहिँ ओले लाई भन्ने जनाउँछ। योन्दे कुदासाई भनेको बोलाउनुहोस्, तोमोदाची ओ योन्दे कुदासाई साथीलाई बोलाउनुहोस्। रिप्लाई हेरौँ है। फर्किसक्यो नि है, साथी त फर्किसक्यो नि भन्नु पर्यो भने मौ खाएरी मासितायो, मौ खाएरी मासितायो फर्किसक्यो नि भनेकै, मौ खाएरी मासितायो फर्किसक्यो नि भनेकै। अथवा अहिले कक्षा भइरहेको छ, अहिले चाहिँ क्लास भइरहेको छ हैन, बोलाउन मिल्दैन भन्नु पर्यो भने इमा जिउग्यौ च्यु देश, इमा जिउग्यौ च्यु देश, अहिले कक्षा भइरहेको छ। इमा भनेको अहिले, जिउग्यौ च्यु देश भनेको कक्षा भइरहेको छ भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ है। छिटो निर्णय गर्नुहोस् है, छिटो निर्णय गर्नुहोस् भन्नु पर्यो भने हायाकु किमेते कुदासाई, हायाकु किमेते कुदासाई। हायाकु भनेको छिटो, किमेते कुदासाई भनेको निर्णय गर्नुहोस्। हायाकु किमेते कुदासाई छिट्टै निर्णय गर्नुहोस्। हायाकु भनेको छिटो, किमेते कुदासाई भनेको निर्णय गर्नुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। सोच्दैछु, मैले त्यसको बारेमा सोच्दैछु भन्नु पर्यो भने खानगाएते इमास, खानगाएते इमास भनेको सोच्दैछु भनेको है। खानगाएते इमास भनेको सोच्दैछु। अथवा बाबा आमासँग छलफल गरिहेर्छु, म चाहिँ आफ्नो प्यारेन्टसँग पहिला छलफल गरिहेर्छु अनि बल्ल म निर्णय गर्छु भनेर भन्नु पर्यो भने रेउसिन्तो सौदान सितेमिमास, रेउसिन्तो सौदान सितेमिमास। रेउसिन्तो भनेको बाबा आमासँग, सौदान छलफल, सितेमिमास गरी हेर्छु। रेउसिन्तो सौदान सितेमिमास, बाबा आमासँग छलफल गरी हेर्छु। अर्को नेक्स्ट हेरौँ है। म्यानेजरले अझै काम गरिराख्नु भएको छ, म्यानेजरले अझै पनि काम गरिरहेछ भनेर सोध्नु पर्यो भने तेन्चो वा मादा हाताराइते इमासका, तेन्चो वा मादा हाताराइते इमासका। तेन्चो भनेको म्यानेजर, मादा भनेको अझै, हाताराइते इमासका काम गरिराख्नु भएको छ भनेर सोधेको है। तेन्चो वा मादा हाताराइते इमासका, म्यानेजरले अझै काम गरिराख्नु भएको छ भनेर सोधे। रिप्लाई हेरौँ है। हजुर आज एकदमै व्यस्त हुनुहुन्छ, आज एकदमै व्यस्त हुनुहुन्छ भन्नु पर्यो भने हाई के वा सुगोई इसोगासी देश, हाई के वा सुगोई इसोगासी देश। हाई भनेको हजुर, के भनेको आज, सुगोई एकदमै, इसोगासी देश भनेको व्यस्त हुनुहुन्छ। हाई के वा सुगोई इसोगासी देश, हजुर आज एकदमै व्यस्त हुनुहुन्छ। अथवा 5 मिनट अघि सकियो है, भर्खर 5 मिनट अगाडि चाहिँ सकाउनु भयो भनेर भन्नु पर्यो भने गोफुन मायनी ओवारी माइस्ता, गोफुन मायनी ओवारी माइस्ता। गोफुन मायनी भनेको 5 मिनट अघि, ओवारी मासिता सकियो। गोफुन मायनी 5 मिनट अघि, ओवारी मासिता सकियो है। गोफुन 5 मिनट, मायनी अगाडि, ओवारी मासिता सकियो भनेर भने है त। अर्को नेक्स्ट हेरौँ है। भोलि पनि यहाँ आउँ कि, म भोलि पनि यहीँ आउँ कि भनेर सोध्नु पर्यो भने आसितामो कोकोनी किमासोका, आसितामो कोकोनी किमासोका। आसितामो भनेको भोलि पनि, कोकोनी भनेको यहाँ, किमासोका आउँ कि, आसितामो कोकोनी किमासोका भोलि पनि यहाँ आउँ कि भनेर सोधेको है। आसितामो भोलि पनि, कोकोनी यहाँ, किमासोका आउँ कि भनेर सोधे है त। रिप्लाई हेरौँ है। हजुर आउनुहोस्, हजुर आउनुहोस् है, ठिक छ, भोलि पनि आउनुहोस् भनेर भन्नु पर्यो भने हाई किते कुदासाई, हाई किते कुदासाई। हाई भनेको हजुर, किते कुदासाई भनेको आउनुहोस् भने है त। हाई किते कुदासाई हजुर आउनुहोस्, अथवा अह पर्सि आउनुहोस्, अह भोलि होइन पर्सि चाहिँ आउनुहोस् भनेर भन्नु पर्यो भने इए आसत्ते किते कुदासाई। इए भनेको अह, आसत्ते भनेको पर्सि, किते कुदासाई भनेको आउनुहोस्। इए आसत्ते किते कुदासाई, अह पर्सि आउनुहोस्। इए भनेको अह, आसत्ते पर्सि, किते कुदासाई आउनुहोस् है त। अर्को नेक्स्ट हेरौँ है। अझै थोरै ठुलो स्वरले कुरा गर्नुहोस्, अझै थोरै ठुलो स्वरले कुरा गर्नुहोस् भनेर भन्नु पर्यो भने के भन्नु पर्यो? मौ सुकोसी ओकी कोएदे हानासिते कुदासाई। मौ सुकोसी ओकी कोएदे हानासिते कुदासाई। मौ भनेको अझै, सुकोसी थोरै, ओकी ठुलो, कोएदे स्वरले, हानासिते कुदासाई कुरा गर्नुहोस्। मौ सुकोसी ओकी कोएदे हानासिते कुदासाई, अझै थोरै ठुलो स्वरले कुरा गर्नुहोस्। मौ सुकोसी ओकी, मौ सुकोसी अझै थोरै, ओकी ठुलो, कोएदे स्वरले, हानासिते कुदासाई भनेको कुरा गर्नुहोस्। रिप्लाई हेरौँ है। अहिले सुन्नु भएको छैन है, अहिले चाहिँ सुन्नु भएको छैन र नर्मल आवाजमा बोल्दाखेरि सुन्नु भएन र भनेर सोध्नु पर्यो भने इमा किते नाइ देसका, इमा किते नाइ देसका। इमा भनेको अहिले, किते नाइ देसका सुन्नु भएको छैन भनेर भने, इमा किते नाइ देसका अहिले सुन्नु भएको छैन भनेर सोधे है त। अथवा हजुर अबदेखि ठुलो स्वरले कुरा गर्छु है, अब चाहिँ ठुलो स्वरले कुरा गर्छु भन्नु पर्यो भने हाई कोरेकारा ओकी कोएदे हानासिमास। हाई कोरेकारा ओकी कोएदे हानासिमास। हाई भनेको हजुर, कोरेकारा अब, ओकी कोएदे ठुलो स्वरले, हानासिमास कुरा गर्छु। हाई कोरेकारा ओकी कोएदे हानासिमास, हजुर अबदेखि ठुलो स्वरले कुरा गर्छु है त। अर्को नेक्स्ट हेरौँ है। यो फोन नम्बरमा फोन गर्नुहोस्, यो फोन नम्बरमा फोन गर्नुहोस् भन्नु पर्यो भने कोनो देनवा बाङ्गौनी देनवा सिते कुदासाई। कोनो देनवा बाङ्गौनी देनवा सिते कुदासाई। कोनो भनेको यो, देनवा बाङ्गौनी फोन नम्बरमा, देनवा सिते कुदासाई फोन गर्नुहोस्। कोनो देनवा बाङ्गौनी देनवा सिते कुदासाई भनेको के रहेछ? यो फोन नम्बरमा फोन गर्नुहोस् है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। यो गलत फोन नम्बर हो, यो मिस्टेक फोन नम्बर हो, फरक फोन नम्बर हो हैन भनेर भन्नु पर्यो भने कोरेवा चिगाउ देनवा बाङ्गो देश। कोरेवा चिगाउ देनवा बाङ्गो देश। कोरेवा भनेको यो, चिगाउ गलत अथवा फरक, देनवा बाङ्गो देश फोन नम्बर हो। कोरेवा चिगाउ देनवा बाङ्गो देश, यो गलत फोन नम्बर हो। अथवा हुन्छ मोबाइल कहाँ छ, भइहाल्छ नि, म तुरुन्तै फोन गर्छु, मोबाइल चाहिँ कहाँ छ भनेर भन्नु पर्यो भने हाई खेइताई वा धोको देशका। हाई खेइताई वा धोको देशका। हाई भनेको हुन्छ, खेइताई भनेको मोबाइल, दोको देशका भनेको कहाँ छ भनेर सोधेको है। हाई खेइताई वा दोको देशका हुन्छ, मोबाइल कहाँ छ भनेर सोधे है त। अर्को नेक्स्ट हेरौँ है। अहिले रक्सी पिइराख्नु भएको छ, तपाईँले अहिले रक्सी खाइराख्नु भएको छ, पिइराख्नु भएको छ भनेर सोध्नु पर्यो भने इमा ओसाके ओ नोन्दे इमासका। इमा ओसाके ओ नोन्दे इमासका। इमा भनेको अहिले, ओसाके भनेको रक्सी, नोन्दे इमासका पिइराख्नु भएको छ भनेर सोधेको है। इमा ओसाके ओ नोन्दे इमासका, अहिले रक्सी पिइराख्नु भएको छ भनेर सोधे है त। अब रिप्लाई हेरौँ यसको। अह हिजो राति पिएको थिएँ, मैले आज चाहिँ पिएको छैन होइन, हिजो राति चाहिँ मैले पिएको थिएँ भन्नु पर्यो भने इए युबे नोइमासिता। इए युबे नोइमासिता। इए भनेको अह, युबे हिजो राति, नोमिमासिता पिएको थिएँ। इए युबे नोइमासिता, अह हिजो राति पिएको थिएँ। अथवा अह अहिलेसम्म पिएको छैन, अह मैले त अहिलेसम्म पिएको छैन भन्नु पर्यो भने इए इमामादे नोन्दा कोतोगा आरिमासेन। इए इमामादे नोन्दा कोतोगा आरिमासेन। इए भनेको अह, इमामादे अहिलेसम्म, नोन्दा कोतोगा आरिमासेन पिएको छैन। इए इमामादे नोन्दा कोतोगा आरिमासेन, अह अहिलेसम्म पिएको छैन है त। ठिक छ, अर्को नेक्स्ट हेरौँ है। तपाईँ अहिले के गर्दै हुनुहुन्छ, तपाईँ अहिले के गर्दै हुनुहुन्छ भनेर सोध्नु पर्यो भने आनातावा इमा नानी ओ सिते इमासका। आनातावा इमा नानी ओ सिते इमासका। आनातावा तपाईँ, इमा अहिले, नानी ओ सिते इमासका, के गर्दै हुनुहुन्छ भनेर सोधे। आनाता वा इमा नानी ओ सिते इमासका, तपाईँ अहिले के गर्दै हुनुहुन्छ भनेर सोधे। रिप्लाई हेरौँ है। जापानिज भाषा अध्ययन गर्दैछु, जापानिज भाषा पढ्दैछु, अध्ययन गर्दैछु भन्नु पर्यो भने निहोन्गो बेन्क्यौ सिते इमास, निहोन्गो ओ बेन्क्यौ सिते इमास, निहोन्गो जापानिज भाषा, बेन्क्यौ सिते इमास अध्ययन गर्दैछु है त। अथवा आजकल केही पनि गरेको छैन, मैले त आजकल त केही जातै गरेको छैन नि त भन्नु पर्यो भने साइकिन नानीमो सितेमासेन, साइकिन नानीमो सितेमासेन, साइकिन भनेको आजकल, नानीमो केही पनि, सितेमासेन गरेको छैन, साइकिन नानीमो सितेमासेन आजकल केही पनि गरेको छैन है त। अर्को नेक्स्ट हेरौँ है। तपाईँ कोसँग कुरा गर्दै हुनुहुन्छ, तपाईँ कोसँग कुरा गर्दै हुनुहुन्छ भनेर सोध्नु पर्यो भने आनाता वा दारेतो हानासिते इमासका, आनाता वा दारेतो हानासिते इमासका, आनाता वा भनेको तपाईँ, दारेतो कोसँग, हानासिते इमासका कुरा गर्दै हुनुहुन्छ भनेर भने आनाता वा दारेतो हानासिते इमासका, तपाईँ कोसँग कुरा गर्दै हुनुहुन्छ भनेर सोधे है त। रिप्लाई हेरौँ है। कसैसँग पनि कुरा गरेको छैन, मैले कसैसँग पनि कुरा गरेको छैन भन्नु पर्यो भने दारे तोमो हानासिते इमासेन, दारे तोमो हानासिते इमासेन, दारे तोमो कसैसँग पनि, हानासिते इमासेन कुरा गरेको छैन, दारे तोमो हानासिते इमासेन कसैसँग पनि कुरा गरेको छैन। अथवा धेरै पछि आमासँग कुरा गर्दैछु, म चाहिँ धेरै नै पछि चाहिँ आमासँग कुरा गर्दैछु भन्नु पर्यो भने हिसासिबुरिनी हाहा तो हानासिते इमास, हिसासिबुरिनी हाहा तो हानासिते इमास, हिसासिबुरिनी धेरै पछि, हाहा तो आमासँग, हानासिते इमास कुरा गर्दैछु है त। ठिक छ। हिसासिबुरिनी हाहा तो हानासिते इमास धेरै पछि आमासँग कुरा गर्दैछु है त। अर्को नेक्स्ट हेरौँ है। मायाजी कहाँ काम गर्दै हुनुहुन्छ, मायाजी तपाईँले कहाँ काम गर्दै हुनुहुन्छ भनेर सोध्नु पर्यो भने माया सानवा दोकोदे हाताराइते इमासका, माया सानवा दोकोदे हाताराइते इमासका, माया सानवा भनेको मायाजी, दोकोदे कहाँ, हाताराइते इमासका काम गर्दै हुनुहुन्छ भनेर सोधे। माया सानवा दोकोदे हाताराइते इमासका, मायाजी कहाँ काम गर्दै हुनुहुन्छ भनेर सोधे। रिप्लाई हेरौँ है। स्कुलको नजिकैको रेस्टुरेन्टमा काम गर्दैछु, स्कुलको नजिकैको रेस्टुरेन्टमा काम गर्दैछु भन्नु पर्यो भने गाक्कौनो चिखाकुनो रेसुतोरान्दे हाताराइते इमास, गाक्कौनो चिखाकुनो रेसुतोरान्दे हाताराइते इमास, गाक्कौनो भनेको स्कुलको, चिखाकुनो नजिकैको, रेसुतोरान्दे रेस्टुरेन्टमा, हाताराइते इमास काम गर्दैछु। अथवा आजकल पढाइ मात्रै हो, आजकल त म मेरो पढाइ मात्रै हो, अरू केही पनि गरेको छैन भन्नु पर्यो भने साइकिन वा बेन्क्यौ दाकेदेश, साइकिन वा बेन्क्यौ दाकेदेश, आजकल पढाइ मात्रै हो है त। ठिक छ। साइकिन आजकल, बेन्क्यौ पढाइ अध्ययन, दाकेदेश भनेको मात्रै हो भनेर भने है त। अर्को नेक्स्ट हेरौँ है। 1 लाख सापट दिनुहोस्, मलाई 1 लाख सापट दिनुहोस् भन्नु पर्यो भने जिउमान एन ओ खासिते कुदासै, जिउमान एन ओ खासिते कुदासै। अब 1 लाख नेपालमा चाहिँ अलिकति बढी लाग्छ होइन, तर जापानमा चाहिँ 1 लाख भनेको एक महिनाको स्यालेरी पनि होइन होइन, जस 17-18 दिन काम गऱ्यो भने चाहिँ 1 लाख आउँछ, त्यो हिसाबले चाहिँ हो है। फेरि नर्मली 1 लाख सापट दिने भनेको होइन, हामी जस्तो 20-21 वर्षकोहरूलाई गाह्रो हो नि त होइन। ठिक छ। यो जापानमा चाहिँ स्यालेरी चाहिँ अलिक बढी नै हुन्छ, त्यही भएर चाहिँ है नर्मल 1 लाख भनेको आधा स्यालेरी जस्तो बुझ्दा हुन्छ है। ठिक छ। जिउमान एन हो खासिते कुदासाई, जिउमान भनेको 1 लाख, एन भनेको जापानिज रुपियाँको नाम, ओ खासिते कुदासाई सापट दिनुहोस्, जिउमान एन ओ खासिते कुदासाई 1 लाख सापट दिनुहोस् है। यसको रिप्लाई हेरौँ है। अहिले छैन, अहिले मसँग त छैन नि त भन्नु पर्यो भने इमा नाइ देश्यो, इमा नाइ देश्यो अहिले छैन। अथवा स्यालेरी अझै आएको छैन, स्यालेरी अझै आएको छैन भन्नु पर्यो भने क्युरे वा मादा देश, मादा भनेको not at भनेको अब आएको छैन भन्ने त हुँदैन, तर जस मादा देश भनेको चाहिँ कस्तो भन्दाखेरि त्यो कुरा अझै हुन बाँकी छ भने स्यालेरी अझै बाँकी छ, मतलब अझै आउन बाँकी छ भन्ने सेन्स लाग्छ नि त, त्यो हिसाबले क्युरे वा मादा देश स्यालेरी अझै बाँकी छ अथवा अझै आएको छैन है त। अर्को नेक्स्ट हेरौँ है।
आग लागि भएकाले छिटो निस्किनुहोस् है, आग लागि भएको छ छिटो बाहिर निस्किनुहोस् भन्नु पर्यो भने खाजी देशकारा हायाकु देते कुदासाई। खाजी देशकारा हायाकु देते कुदासाई। खाजी देशकारा आग लागि भएकाले हायाकु छिटो देते कुदासाई निस्कनुहोस्। खाजी देशकारा हायाकु देते कुदासाई, आग लागि भएकाले छिटो निस्किनुहोस् है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। साँच्चै हो, साँच्चै हो र भन्नु पर्यो भने हे होन्तो देशका, हे होन्तो देशका, साँच्चै हो भनेर सोधेको है। हे भनेको एउटा के सरप्राइज भएको टाइपको एक्सप्रेसन, हे भनेको होन्तो देशका साँच्चै हो भनेर सोध्यो। अथवा हुन्छ छिटो गरौँ भइहाल्छ नि, छिटो गरौँ नि त भन्नु पर्यो भने हाई इसोगिमासो, हाई इसोगिमासो हुन्छ छिटो गरौँ भनेको है। हाई हुन्छ इसोगिमासो छिटो गरौँ है त। हाई इसोगिमासो हुन्छ छिटो गरौँ। अर्को नेक्स्ट हेरौँ है। फोहोर भएकाले फाल्नुहोस्, फोहोर छ त्यही भएर यो चाहिँ फाल्नुहोस् भन्नु पर्यो भने कितानाई देशकारा सुतेते कुदासाई। कितानाई देशकारा सुतेते कुदासाई। कितानाई भनेको फोहोर, देशकारा भएकाले, सुतेते कुदासाई भनेको फाल्नुहोस्। कितानाई देशकारा सुतेते कुदासाई, फोहोर भएकाले फाल्नुहोस्। हो यो भनिसकेपछि रिप्लाई हेरौँ है। क्षमा चाहन्छु देखेको थिइनँ है, यो त फोहोर रहेछ म त देखेकै थिइनँ नि त भन्नु पर्यो भने सुमिमासेन मिमासेन देसिता। सुमिमासेन मिमासेन देसिता। सुमिमासेन भनेको क्षमा चाहन्छु, मिमासेन देसिता देखेको थिइनँ। सुमिमासेन मिमासेन देसिता क्षमा चाहन्छु देखेको थिइनँ। अथवा फेरि एकपटक प्रयोग गरेर फाल्छु, यो चाहिँ अझै एकचोटि प्रयोग गर्न मिल्छ होइन, म अझै एकपटक चाहिँ प्रयोग गरेर बल्ल फाल्छु भन्नु पर्यो भने माता इक्खाई चुखात्ते सुतेमास। माता इक्खाई चुखात्ते सुतेमास। माता भनेको फेरि, इक्खाई एकपटक, चुखात्ते सुतेमास प्रयोग गरेर फाल्छु। माता इक्खाई चुखात्ते सुतेमास फेरि एकपटक प्रयोग गरेर फाल्छु।